र म विश्वास गर्छु तपाईँहरू सबैजना सन्चो हुनुहुन्छ भनिकन। बहिनी एस्तरलाई प्रभुले धेरै आशिष दिउन्, हामीलाई यसरी हामीलाई आराधनामा लिड गर्नुभएको लागि। अनि हामी प्रभुको उपस्थितिभित्र आएका छौँ अनि परमेश्वरको वचनलाई हामी हेर्न गइरहेका छौँ। र तपाईँहरूले जुन यो 21 दिने उपवासलाई राख्नुभएको छ अनि उपवासमा जोडिएका छौँ, धेरैजना हुनुहुन्छ। अनि तपाईँको जीवनमा परमेश्वरले जुन योजनालाई खोल्दै हुनुहुन्छ त्यो चाहिँ अहिलेको ऋतुसँग मैले सोध्दै थिएँ प्रभुसँग, प्रभु यो ऋतुसँग चाहिँ कसरी यो सबै कुराहरू जोडिन्छ भनिकन। अनि जसै मैले यो विषयलाई अध्ययन गर्दै थिएँ, मैले थुप्रो कुराहरूलाई जान्न सकेँ, बुझ्न सकेँ कि साँच्चै नै यो ऋतुसँग भइरहेको कुरा रहेछ यो भन्ने कुरालाई। अनि मलाई खुसी लाग्यो अनि मैले प्रभुलाई धन्यवाद चढाएँ। र आज फेरि पनि तपाईँहरूसँग यसरी जोडिनु पाउँदा मलाई खुसी लाग्यो। तपाईँहरू जहाँ जहाँबाट पनि जोडिनु भएको छ र तपाईँहरूको जति ग्रुप छ तपाईँहरू जोडिनु भएको, प्रभुले तपाईँको जीवनमा आशिष ल्याउनु भएको होस्। म यति बेला तपाईँहरूसँग समयलाई खेर नफाली पहिलो राजा 18 अध्यायबाट तपाईँहरूसँग सेयर गर्न चाहन्छु वेदीको विषयमा। अनि तपाईँहरूले मसँग खोलिदिनुहोस्। र तर योभन्दा पहिले हामी प्रार्थना गर्नेछौँ। यो मेसेजलाई म रेकर्डिङ पनि गर्न चाहन्छु। ओके, हुन्छ, आउनुहोस्, हामीहरू यति बेला प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ, हामी प्रार्थना गर्छौँ अनि प्रभु तपाईँको उपस्थितिभित्र हामी आउँदछौँ। धन्यवाद प्रभु तपाईँको अनुग्रहको लागि। प्रभु आज यहाँ तपाईँको छोराछोरीहरू भेला भएका छन्, हामी सबैजना भेला भएका छौँ प्रभु, तपाईँबाट सुन्नलाई, तपाईँबाट सिक्नलाई प्रभु। अनि तपाईँको वचनले भन्छ कि मेरो भेडाहरूले मेरो आवाजलाई सुन्छ अनि म तिनीहरूलाई चिन्छु भन्नुभएको छ। तपाईँले हामीलाई नाउँ काडी काडी बोलाउनु भएको छ। तपाईँ सारा ब्रह्माण्डको परमेश्वर, तपाईँ अल्फा अनि ओमेगा, तपाईँ आदि अनि अन्त, तपाईँ जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ अनि आउनुहुने परमेश्वर, मरेकोबाट बिउतनेमा ज्येष्ठ, हामीलाई माया गर्नुहुने, हामीलाई आफ्नो रगतले प्रभु धुनुहुने प्रभु, हामीलाई परमेश्वरको राज्य हुनलाई बोलाउनु हुने प्रभु, सारा पृथ्वीका राजाहरूको मालिक अनि प्रभु हामीलाई पुजारीको राज्यमा बोलाउनु हुने प्रभु, इजरायलको उच्च सिंहासनमा तपाईँ विराजमान हुनुहुन्छ। म यस घडी तपाईँको नाउँलाई प्रभु एक्नोलेज गर्दछु। प्रभु यस घडी तपाईँले मलाई लुकाइदिनुहोस् अनि तपाईँले जे बोल्न चाहनुहुन्छ प्रभु, तपाईँले चाहनुभएको कुरा प्रभु आज तपाईँको छोराछोरीसँग तपाईँ बोल्नुहुन्छ भन्ने कुरालाई म विश्वास गर्दछु। धन्यवाद प्रभु, यो समयलाई हामी तपाईँको हातमा राख्छौँ। हाम्रो जीवनको सम्बन्धको एक एकवटा कुरालाई प्रभु हामी तपाईँको हातमा राख्दछौँ। प्रभु तपाईँको वचनबाट जसै हामी सिक्छौँ, प्रिय पवित्र आत्मा तपाईँ हामीसँग बोल्नुहुन्छ र प्रभु तपाईँको उपस्थितिले हामीलाई भरिदिनुहुन्छ। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। हुन्छ, हामी पहिलो राजा 18 अध्यायबाट हामी हेर्न गइरहेका छौँ र म विश्वास गर्छु तपाईँ यही खण्डहरूमा नै हुनुहुन्छ, किनभने जब पनि अल्टरको कुरा आउँछ हामीले बाइबलमा जाने एकदमै फेमस, बाइबलको फेमस प्यासेज यो हो। फेमस त भन्दिनँ तर सिक्नुपर्ने ठाउँ यही हो अनि हामी प्राय यो ठाउँमा नै जान्छौँ र म पनि यही ठाउँबाट आज केही कुराहरू तपाईँहरूको अगाडि सेयर गर्न चाहन्छु। पहिलो राजा 18 अध्यायलाई हामी पढ्नेछौँ। पहिलो राजा 18 अध्यायको 36 पदलाई तपाईँहरूसँग म पढ्न चाहन्छु। यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ यसरी लेखेको छ, नियमित बलिदानको बेला एलिया अगमवक्ताले अघि बढेर भने, हे अब्राहम, इजाक र इजरायलका परमप्रभु परमेश्वर, इजरायलमा तपाईँ परमेश्वर हुनुहुन्छ औ म चाहिँ तपाईँको सेवक हुँ। यी सबै काम तपाईँको आज्ञा अनुसार मैले गरेको हुँ भनी थाहा होस्। सो यो चाहिँ उसले जब वेदीलाई बनाइसके, वेदीलाई बनाइसकेपछि चाहिँ उसले यो प्रार्थना गरेको छ। भन्नुको मतलब जुन चाहिँ वेदी उसले बनाउँदै थियो उसले आफ्नो विचारले बनाएको थिएन, प्रभुले उसलाई अलरेडी भन्नुभएको थियो। अनि प्रभुले कहिले भन्नुभयो भन्ने कुरा लेखेको छैन, तर उसको प्रार्थना अनुसार हामी बुझ्छौँ कि प्रभुले उसलाई भन्नु अराउनु भएको थियो। अनि प्रभुले उसलाई जे अराउनु भयो त्यो अराउनु भए अनुसार उसले त्यो वेदी बनाएको थियो अनि त्यो वेदीलाई उसले परमेश्वरको हातमा समर्पण गरिरहेको छ। त यो कुरालाई उसले भन्दैछ, अल एन्ड इङ्ग्लिसमा पढ्छु, and that I have done all this things at your word.
तपाईँको वचनमा मैले यो गरेको छु। सो हामीले यो स्टेटमेन्ट थुप्रो ठाउँ देख्छ बाइबलमा। अर्को ठाउँ हामी कहाँ देख्छौँ भने नि, नयाँ नियममा प्रभुले पत्रुसलाई एक दिन भन्नुभयो, तिमीले तिम्रो डुङ्गाको दाहिनेपट्टि तिमीले जाल हान भनेर प्रभुले भन्नुभयो। अनि उसले के भन्यो, प्रभु हामीले रातभरि हान्यौँ तर हामीले केही पनि पाएनौँ, we got nothing, हामीले केही पनि पक्रिन सकेनौँ, तर तपाईँको भनाइमा चाहिँ म जाल हाल्छु भन्यो। अनि साँच्चै नै जब उसको भनाइमा, उसले परमेश्वरको भनाइमा, प्रभु येशू ख्रीष्टको भनाइमा जाल हान्यो, उसले वचनमा लेखेको छ कि यति बिघ्न माछा पर्यो अनि उसको जाल पनि फाट्न थाल्यो। सो हामीले जब पनि केही कुरा गर्छौँ त्यो चाहिँ परमेश्वरको भनाइदेखि सुरु हुनपर्छ भन्ने कुरालाई यो वचनले हामीलाई सिकाउँदैछ। सो एट your word, त यो जुन फास्टिङ तपाईँहरूले राखिराख्नु भएको छ, म विश्वास गर्छु at the word of God, परमेश्वरको वचनद्वारा यो हुन आएको छ भन्ने कुरालाई। किनभने जब पनि हामीले परमेश्वरको वचनमा केही कुरा गर्छौँ, नभएको ठाउँमा पनि केही हुन थाल्छ, नभएको कुरामा न ठाउँमा पनि केही न केही देखा पर्न थाल्छ, केही पनि नभएको ठाउँमा पनि। किनभने परमेश्वरको वचनले भन्छ, रोमीको किताब 4 अध्यायमा लेखेको छ, उहाँले चाहिँ हुँदै नभएको कुरालाई पनि भएको जस्तै बोलाउनुहुन्छ। र जब हामीले परमेश्वरको वचनमा कुनै पनि कार्य गर्छौँ तब चाहिँ त्यो कुराहरू चाहिँ शक्तिशाली रूपमा हुन थाल्छ। त यहाँ वचनमा लेख्दैछ, अनि त्यसको 37 पदलाई हामीले पढ्यौँ भने त्यहाँ के भनेको छ भने, 37 पदलाई हेर्नुहोस्, अनि परमप्रभु मलाई जवाब दिनुहोस्, मलाई जवाब दिनुहोस् र यी मानिसहरूले जानुन् कि तपाईँ नै परमेश्वर हुनुहुन्छ, औ तिनीहरूको मन फर्काउने पनि तपाईँ नै हुनुहुन्छ। त यहाँ हामीले एउटा कुरालाई फर्स्टमा हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ उसले परमेश्वरको भनाइमा गरेको थियो, नम्बर 1। नम्बर 2, उसले के प्रार्थना गर्यो भन्दाखेरि चाहिँ परमेश्वरले उसलाई प्रमिस गर्नुभएको थियो, परमेश्वरले उसलाई प्रतिज्ञा गर्नुभएको थियो कि म चाहिँ तिमीले जब वेदी बनाउँछौ त्यति बेला चाहिँ म मन फर्काउँछु भनिकन। यो स्टेटमेन्ट किन जरुरी छ भन्दाखेरि चाहिँ, किनभने मलाकीको किताब 4 अध्यायमा गएर हामीले पढ्दाखेरि के भेटाउँछौँ भन्दाखेरि चाहिँ प्रभुको त्यो महान अनि भयानक दिन आउनुभन्दा अगाडि चाहिँ फेरि पनि परमेश्वरले एकपल्ट हामीलाई मोसाको व्यवस्थालाई याद राख्नु भन्नुभयो, अनि अर्को चाहिँ प्रभुले एलियालाई पठाउँछु भन्नुभयो, जसले चाहिँ छोराछोरीको हृदय चाहिँ बाबुतर्फ फर्काउँछ अनि बाबुको हृदय चाहिँ छोराछोरीतर्फ फर्काउँछ भन्ने कुरालाई। अनि उसले त्यही प्रार्थना गर्दैछ। उसले भन्दैछ तपाईँको भनाइमा मैले यो गरेको, नम्बर 1। नम्बर 2 चाहिँ उसले के भन्दैछ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ उनीहरूको हृदयलाई फर्काउनुहुन्छ, मैले यहाँ वेदी बनाएको छु। त्यो वेदी चाहिँ केसँग जोडेको रहेछ भन्दाखेरि चाहिँ मानिसको हृदयसँग जोडेको रहेछ। त यो वेदीको विषयमा हामी अलिकति हेर्दै जान्छौँ। त यो वेदीको थुप्रो पोइन्ट्सहरूलाई सायद तपाईँहरूले अलरेडी कभर गरिसक्नु भएको छ होला, किनभने म अगाडिको मेसेजेसहरूमा तपाईँहरूसँग जोडेको छुइनँ, त्यस कारणले गर्दा तपाईँहरू कुन पेजमा हुनुहुन्छ म जान्दिनँ। तर पवित्र आत्माले मलाई आज जुन मेसेज दिनुभएको छ त्यो मेसेज म तपाईँसँग सेयर गर्न चाहन्छु। अब मैले यो अहिले भर्खर पढेको चाहिँ 36 र 37 अध्याय हो। अब यो वचनलाई फेरि हामी 30 देखि पढ्न गइरहेको छौँ। 18 को 30 अनि 31 पदलाई हामी पढ्छौँ। त्यहाँभित्र भएको चारवटा पोइन्टलाई हामी हेर्छौँ। त यहाँ के भनेर लेखेको छ, तब एलियाले सबै मानिसहरूलाई भने, यहाँ म कहाँ आऊ? तिनीहरू सबै आए औ भत्काइदिएको परमप्रभुको वेदीलाई तिनले फेरि मर्मत गरे। औ परमप्रभुको वचनद्वारा इजरायल नाउँ राखिएका याकुबका छोराहरूको प्रत्येक कुलको निम्ति एक एक गरी 12वटा ढुङ्गा तिनले लिए। यो दुईटा भर्सलाई आज तपाईँहरूसँग म सेयर गर्न चाहन्छु। यहाँ के भन्दैछ भर्स 30मा, एलियाले मानिसहरूलाई भन्दैछ तिमीहरू म कहाँ आऊ, कम नियर टु मी। उसले भन्दैछ तिमीहरू म कहाँ आऊ भनेर, कम नियर टु मी। जहिले पनि नि, जब पनि एउटा वेदी सुरु हुन्छ अथवा वेदी कसैले बनाउँछ, त्यो वेदीमा चाहिँ नि the spirit of the fatherhood अथवा पिताको हृदय चाहिँ जहिले पनि रिलिज हुन्छ। वेदी बनाउने मान्छेले चाहिँ मान्छेको हृदयमा चाहिँ जहिले पनि पिता एउटा, that is the heart of the father. वेदी चाहिँ नि पिताको हृदयभित्र भएको कुरा हो, परमेश्वर पिताको। अनि जब पनि एउटा मान्छे त्यो ठाउँमा उभिन्छ, त्यो मान्छेको हार्ट नै चेन्ज हुन्छ, त्यो मान्छेको हृदय नै बदलिन्छ। अनि ऊभित्र एउटा फादरहुड। सो यो फादरहुड भनेको चाहिँ स्पिरिचुअल फादर भनेको कुरा होइन, यो चाहिँ अब थुप्रोजनाले चाहिँ त्यसकै नै फेरि बिजनेस बनाइरहेको छ। सो त्यो कुरा गरेको होइन। तर जुन कुरा चाहिँ परमेश्वर पिताले अनुभव गर्नुहुन्छ, जुन कुरा चाहिँ परमेश्वर पिताले फिल गर्नुहुन्छ, अथवा जुन कुरा चाहिँ परमेश्वर पिताको हृदय हो, त्यो हृदय चाहिँ त्यहाँ के हुन थाल्छ? सेयर हुन थाल्छ। त्यो हृदय चाहिँ त्यहाँ देखा पर्न थाल्छ। सो यहाँ के भन्दैछ उसले? उसले यसरी भन्दैछ, "Come near to me." उसले भन्दैछ, म कहाँ आऊ? "Come near to me." अनि यो शब्द चाहिँ मैले कहाँ छ बाइबलमा भन्दाखेरि दुईवटा ठाउँमा यो कुरालाई हामी फेरि पनि अगाडि पनि यो स्टेटमेन्ट दिएको हामी भेटाउँछौँ। कहाँ कहाँ भेटाउँछौँ भन्दाखेरि चाहिँ एउटा चाहिँ जेनेसिस च्याप्टर, उत्पत्तिको किताब 27 अध्यायको 26 पदमा हामी भेटाउँछौँ। उत्पत्तिको किताब 27 अध्यायको 26 पदमा त्यो चाहिँ इजाकले, जब पनि इजाकले, याकुबले उसले इजाककोमा गएको थियो, उसले खाना बनाएर यद्यपि याकुबले छलिरहेको थियो, तर बाउको हृदय अथवा फादर्स हार्ट चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ उसले भन्यो, उसले भन्दैछ, त्यो जब उसले बाउलाई पनि शङ्का लाग्यो, मेरो छोरा हो कि होइन, यो चाहिँ एसाउ हो कि होइन, उसलाई थाहै भएन। त बाउले के गर्दैछ? उसले भन्दैछ, "Come near to me." उसले भन्दैछ, "Come near and kiss me" भनेको छ। मेरो छेउमा आऊ अनि तिमीले मलाई चुम्बन गर। किन भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा सङ्केत थियो उसको लागि, उसको छोरा को हो भनिकन। जब पनि एलियाले बोलाउँदैछ, त्यही हार्टको साथमा, त्यही हृदयको साथमा। पावलले के भनेको छ अर्को ठाउँमा भन्दाखेरि चाहिँ उसले भनेको छ, तिमीहरूको बिचमा थुप्रो शिक्षा दिनेहरू छ, तर फादर्सहरू छैन, बाउहरू छैन। सो त्यसले गर्दाखेरि प्रभुमा चाहिँ म तिमीहरूको फादर भएँ। सो यो फादर भनेको चाहिँ त्यो कभनेन्ट फादर, अहिले चल्दै गरेको संसारको त्यो फादरहुडको कुरा होइन कि जहाँ चाहिँ पैसा तिरेर है, त्यहाँ रङ सैटेनिक कभनेन्टसँग मान्छेहरू जोडेको हुन्छ, not that, त्यसको कुरा गरेको होइन। तर पावलले फादर गड, परमेश्वर जो चाहिँ फादर अफ अल मर्सी, दयाको पितालाई उसले एक्सप्रेस गरिरहेको थियो। अनि पावलले भन्दैछ कोरिन्थीको मण्डली, अनि त्यो सँगसँगै उसले बादमा गएर के भन्यो भन्दाखेरि चाहिँ छोराछोरीले चाहिँ बाउको लागि थुपार्दैन, तर बाउ आमाले चाहिँ छोराछोरीको लागि थुपार्छ भनिकन है। अनि हामी देख्छौँ फादरहुडको एउटा रियल मिनिङ चाहिँ के छ भन्दाखेरि फादर, एउटा मान्छेले साँच्चै नै एउटा फादरहुडलाई लिन्छ भने ऊभित्र जिम्मा छ, उसले केही गर्नुपर्छ, he needs to do something है। त यहाँ चाहिँ आज त्यसलाई उल्टा बनाइएको छ। तर भए तापनि हामी जेनेसिस 27को 26मा, उत्पत्ति 27को 26 पदमा हामी के देख्छौँ भन्दाखेरि यहाँ चाहिँ इजाकले बोलाउँदैछ, उसले बोलाउँदैछ, छोरा मेरो छेउमा आइज, मलाई एकपल्ट चुम्बन गर। अनि त्यो सम्बन्ध, त्यो एउटा घनिष्ठ सम्बन्ध बाउ छोराको थिएछ अलरेडी, हामी बुझ्छौँ त्यसबाट चाहिँ, तिमीले आएर मलाई चुम्बन गर भन्ने। आज हाम्रो फ्यामिलिजहरूमा हेऱ्यो भने बाउ छोराहरूको सम्बन्ध त्यस्तो छैन। They've lost the relationship. सम्बन्धहरू हराइसकेको छ। सम्बन्धहरू कस्तो छ भन्दाखेरि चाहिँ स्वार्थमा आधारित छ। आज छोराछोरीले आमा बाउको इज्जत गर्नु भन्ने कुरालाई बिर्सिसकेको छ। सुन्नुहोस् है, this is the part of the altar. यो चाहिँ वेदीको एउटा हिस्सा हो। हामी थुप्रो कुराहरू गर्छौँ, तर हामी धेरैपल्ट फरिसी शास्त्री जस्तै हुन्छौँ, जसहरूले चाहिँ के भन्थ्यो, ओ तिमीहरूले मलाई परमेश्वरको काममा दिएको, त्यो चाहिँ कुर्बान हो, कुर्बान हो। अनि प्रभुले हप्काउनु भयो, उनीहरूलाई हप्काउनु भयो। त्यो चाहिँ कुर्बान भनेको चाहिँ परमेश्वरको लागि दिएको, त्यसले गर्दाखेरि don't expect anything from me भनिकन जब भन्यो, त्यति बेला परमेश्वरले उनीहरूलाई हप्काउनु भयो है। तिमीहरूले ढोङ्गी बेहोरा देखाउँदैछौ, के गर्दैछौ? तिमीहरूले मान्छेले बनाएको परम्पराहरूलाई फलो गर्दैछौ। र यहाँ एउटा वेदीको कुरा गर्दैछ, जहाँ चाहिँ एउटा पारिवारिक वेदी, एउटा फ्यामिलीको वेदीमा जहाँ चाहिँ एउटा बाउ अनि छोराछोरीको सम्बन्ध छ। अब धेरैपल्ट बाउ फादर्सहरूले धोका पनि दिएको छ। म पनि एउटा बाउ हो, म पनि बाउ हो। आज तपाईँ कोही यस्तो व्यक्ति हुनुहुन्छ जसले चाहिँ आफ्नो बाउकोबाट धोका पाउनु भएको छ भने म त्यो बाउको पक्षमा उभिकन तपाईँहरूलाई सरी भन्न चाहन्छु। सायद तपाईँले कहिले पनि सुन्नु भएको छैन होला, तपाईँको बाउले, तपाईँको फादरले, तपाईँको बुवाले तपाईँलाई माफ मागेको, तर उनीहरूको पक्षमा उभिकन म तपाईँलाई सरी भन्छु। किनभने एज अ फादर कोही कोही बेला त्यो भन्ने आँट हुँदैन। म पनि मेरो छोरासँग डिल गर्दै गर्दाखेरि मेरो लागि टफ टाइम हुन्छ, टफ टाइम हुन्छ। मेरो छोरीसँग डिल गर्दै गर्दाखेरि मेरो लागि टफ टाइम हुन्छ, टफ टाइम, किनभने म एउटा लिडर हो, लिडर हो। अनि लिडर हुँदै गर्दाखेरि के हुन्छ, अब मैले मेरो छोराछोरीलाई सम्झाउँदै गर्दाखेरि उनीहरू पनि प्रभुको काममा सँगसँगै लागिरहेको छ, तर उनीहरूभित्रको इस्युजहरू छ, इस्युजहरू छ। अनि म जुन मेच्योरिटीमा काम गर्छु, उनीहरूले त्यो गर्नु नसक्दाखेरि म धेरैपल्ट उनीहरूसँग रुष्ट भई पठाउँछु। अनि पवित्र आत्माले मलाई एक दिन सिकाउनु भयो, होइन, त्यसरी डिलिङ गर्नु हुँदैन भनिकन मलाई सिकाउनु भयो। अनि हामीले के गर्नु थाल्यौँ? हामीले पारिवारिक वेदी बनायौँ। हाम्रो घरमा दिनभरि प्रार्थना हुन्छ, बिहान उठेकोदेखि बेलुका नसुतिन्जेलसम्म। तर भए पनि फेरि हामीले एउटा टाइम निकाल्यौँ, बेलुकी आधी घन्टा चाहिँ हामी जस्ट आमा बाउ छोराछोरी तिनवटा जेनेरेसन बसिकन प्रार्थना गर्ने भनिकन। अनि।
अनि त्यति बेला प्रार्थना गर्नु हामीलाई साह्रो पर्छ, किनभने दिनभरि प्रार्थना गरेको छ, काम परिश्रम पनि गरिरहेको छ, फेरि बेलुका आधी घन्टा बसिकन। तर मैले के कुरा थाहा पाएँ भन्दाखेरि नि, जब हामीले त्यो प्रार्थना गर्न थाल्यौँ, प्रभुमा हाम्रो बन्डिङ, एउटा अचम्मको बन्डिङ सुरु हुन थाल्यो, अचम्मको एउटा सम्बन्ध, अचम्मको एउटा रेभुलेसन, अचम्मको एउटा हामी मिनिस्ट्री नै गर्दैछौँ। बिहान 5:30देखि लिएर चाहिँ बेलुकासम्म सेवकाई सेवकाई। अहिले पनि म यहाँ बोल्दैछु, तल मेरो आमा अर्कै अर्कै सेवकाईमा बोल्नु हुँदैछ, फेरि हाम्रो 40 डेजको फिस्ट पनि चल्दैछ, त्यसको पनि अब प्रार्थना चलिरहेको छ। तिनवटा कोठामा अहिले सँगसँगै सेवकाई भइरहेको छ, सँगसँगै अहिले यहाँ म बोल्दैछु, फेरि तल पनि भइरहेको छ, तिन ठाउँमा अहिले सेवकाई भइरहेको छ। तर त्यो सबैको व्यस्तताको बिचमा हामी कोही कोही बेला we lose our family, हामी हाम्रो परिवारलाई गुमाइ पठाउँदो रहेछ। सो पवित्र आत्माले मलाई सिकाउनु भयो। अनि मैले यो लकडाउन मेरो लागि यति साह्रो आशिषको कारण भयो। कसरी भन्दाखेरि चाहिँ लकडाउन नहुँदाखेरि चाहिँ देश विदेश गएको गएको गएको, सेवकाई गरेको गरेको गरेको, घरमा आयो एउटा सुटकेस बिसायो, फेरि अर्को सुटकेस लगेर गएको गएको, या ब्याक टु ब्याक यात्रा थियो। तर लकडाउन भयो, सबै हाम्रो भिजादेखि लिएर सबै क्यान्सल भयो। मेरो एउटा पासपोर्ट त एक्सपायर पनि भइसक्यो होला, थाहा पनि छैन मलाई। तर त्यो टाइम चाहिँ के भयो भने नि, मेरो फ्यामिलीसँग बस्ने समय भयो। मेरो छोराको अवस्थालाई मैले नजिकबाट बुझ्न थालेँ, मेरो छोरीभित्र भएको अवस्थालाई नजिक, उनीहरूभित्र भएको क्षमता, उनीहरूभित्र भएको दक्षता, उनीहरूभित्र भएको योग्यता, उनीहरूभित्र चल्दै गरेको इस्यु, उनीहरू जवान हुँदै गर्दाखेरि उनीहरूको हार्टभित्र चल्दै गरेको कुराहरू, बिटरनेस, त्यो सबै कुरालाई थाहा पाएँ। मसँगको बिटरनेस सबै कुरालाई मैले थाहा पाउन पाएँ। अनि I'm working on it, म यसमाथि काम गर्दैछु। मैले यसमा डल्लै जितिसकेको छुइनँ, तर म काम गर्दैछु। We are working together, हामी सबैजना भएर मिलेर काम गर्दैछौँ। अनि मैले एउटा कुरा थाहा पाएँ, त्यो काम चाहिँ हाम्रो बुद्धि, योग्यता, क्षमताबाट हुँदैन रहेछ। त्यो चाहिँ कसरी सुरु हुँदो रहेछ भने नि, somebody has to tell, come near to me, औ मेरो नजिक आऊ, come near to me, मेरो नजिक आऊ, औ हामी वेदी बनाऊ। त्यो भन्नु गाह्रो भयो हामीलाई, तर we somehow प्रभुले हामीलाई सामर्थ्य दिनुभयो। प्रभुको सामर्थ्यमा चाहिँ हामीले यो गर्न सक्यौँ। सो हामी अहिले के भयो, हामी फेरि दिनभरि सेवकाईको बिचमा बेलुका फेरि हामी आधी घन्टा हामी सँगै बस्छौँ, थाकिरहेको हुन्छ, झुल्दै प्रार्थना हुन्छ, कोही कोही बेला झुल्दै हामी दुई दुईवटा च्याप्टर सँगै बसेर पढ्छौँ। के बुझ्यौ तिमीले त्यो सोध्छु, मेरो छोराछोरीलाई प्रोभर्ब्स लेख्नु लाउँछु म, अनि उनीहरूले लेखेको चेक गर्छु। त्यो मेरो लागि टफ हो, मेरो लागि टफ टाइम हो, तर it is worth. अनि म प्रभुलाई धन्यवाद दिन्छु कि प्रभुले यो लकडाउनको समय दिनुभयो, जहाँ चाहिँ मैले बसिकन मेरो फ्यामिलीको अल्टरलाई मैले फेरि रिस्टोर गर्न सकेँ। अनि म सम्झिन्छु यो दिनहरूमा नि, यदि यो ब्रेक प्रभुले मेरो लाइफमा नदिनु भएको भए चाहिँ I would have lost, मैले उनीहरूको चाइल्डहुडलाई लुज गर्ने थिएँ, उनीहरूको जवानी अवस्थामा लुज गर्ने थिएँ। अनि के हुन्थ्यो, उनीहरू हुर्किन्थ्यो, एक दिन प्रभुको काममा उठ्थ्यो उठ्थ्यो, पक्कै उठ्थ्यो, तर उनीहरूको लाइफमा त्यो एउटा भ्याक्युम हुन्थ्यो, त्यो एउटा बिटरनेस हुन्थ्यो। तर म प्रभुलाई धन्यवाद दिन्छु कि प्रभुले साँच्चै नै त्यो ठाउँलाई प्रभुले पुरिदिइराख्नु भएको छ, त्यो ठाउँलाई मलाई देख्न दिनुभयो। अनि म यति साह्रो यो दिनहरूमा प्रभुसँग धन्यवादी छु यो कुराको लागि। सो यहाँ के भन्दैछ एलियाले, कम नियर टु मी है। अनि यहाँ हामी देख्दैछौँ इजाक र एसाउको, इजाक र याकुबको पनि त्यो सम्बन्ध थियो, जहाँ चाहिँ छोरालाई बाउले किस गर्थ्यो अथवा बाउले उनीहरू हुर्किसकेको थियो, तर बाउले छोराको गन्धलाई चिन्थ्यो। मतलब बाउ आँखा देख्दैन थियो, तर एउटा छोराको गन्ध, उसको शरीरबाट आउने उसको शरीरको बासना धरीलाई पनि चिन्न सक्ने। आज त्यो रिलेसनसिप चाहिँ हराइसकेको छ। त जब हामीले यो वेदी बनाउँछौँ नि, त्यो वेदीमा चाहिँ हामी यो कुराहरू फेरि पनि हामी रिडिस्कभर गर्न थाल्छौँ, यो कुराहरूलाई फेरि पनि हामी पुनर्स्थापना गर्न थाल्छौँ। अनि मेरो प्रार्थना यो छ, आज कतिजनाको यस्तो डरलाग्दो ब्रोकननेस छ होला, जहाँ चाहिँ तपाईँले भन्नुहुन्छ होला मेरो त यो कथादेखि त I'm to far, तपाईँले भन्दै गरेको कुराको त म 1% पनि छेउमा छुइनँ भनिकन। तर आज म तपाईँको जीवनमा आशिषलाई बोल्न चाहन्छु। God can do anything. प्रभुले भन्नुभएको छ मेरो लागि के कुनै कुरा असम्भव छ र? छैन। प्रभुको लागि no, nothing is impossible for him. उहाँको लागि सबै कुरा सम्भव छ। जब हामी प्रभुको नजिक आउँछौँ, वचनले भनेको छ उहाँ हाम्रो नजिक आउनुहुन्छ। सो फर्स्ट थिङ, फादर, आज यो प्रार्थना गर्नुहोस् तपाईँहरूले वेदी बनाउँदै गर्दा, प्रभु त्यो स्पिरिट अफ फादरहुड हाम्रो घरमा फर्केर आएको होस्। प्रभु म यति बेला यो प्रार्थना गर्छु, आज जतिजनाले पनि प्रभु आज यो वचनलाई सुनिरहेको छ, प्रभु स्पिरिट अफ फादरहुड प्रभु फर्केर आएको होस्।
प्रभु, कतिजनाको बुवा छैन, कतिजना एक्लै छ, कतिजनाको आमा पनि छैन, कतिजना त आफ्नो बुवालाई पनि देखेको छैन होला। तर प्रभु, आज म प्रार्थना गर्छु, तपाईँले राख्नुभएको स्वर्गको परिवार अनि पृथ्वीको परिवार आज जोडिन थालेको होस्। अनि प्रभु, त्यो स्पिरिचुअल फादरहुड जसमा चाहिँ प्रभु तपाईँको हृदयलाई, the spirit of the प्रफेटलाई बोकिकन प्रभु आज साँच्चै नै हप्काउने, सिकाउने, प्रभु सुधार्ने ठाउँहरू छ। प्रभु पवित्र आत्मा, त्यहाँ चाहिँ तपाईँको महिमा देखा पर्न थालेको होस्। धन्यवाद प्रभु, thank you lord. अनि यहाँ एलियाले के भन्दैछ हेर्नुहोस् है, कम नियर टु मी। अनि नि यो कम नियर टु मी भन्ने कुरा नि हामीले जब हामी हिब्रूको किताब 12 अध्यायलाई पढ्छौँ, हिब्रूको किताब 12 अध्यायलाई पढ्दै गर्दाखेरि नि यहाँ के भनेर लेखेको छ हेर्नुहोस् ल। एउटा बाउ छोराछोरीको सम्बन्धको विषयमा लेखेको छ। अनि त्यहाँ के भनेर लेखेको छ, हिब्रूको किताब 12 अध्यायको 5 अनि 6 अनि 7 पदलाई या यो ठाउँलाई हेर्नुहोस्। स्पिरिट अफ फादरहुड चाहिँ it's not only about kissing, छोरालाई चुम्बन गर्ने मात्रै होइन, तर त्योभन्दा अझै बियोन्ड छ। So let me tell you, यो एउटा साइडलाई हामीले देख्यो भने नि अर्को साइडलाई पनि हामी हेर्छौँ। तपाईँले खोल्नुहोस् मसँग हिब्रूको किताब 12 अध्यायको 5 देखि लिएर 7 पद। यसो भनेर लेखेको छ, तिमीहरूले त्यस अर्थीलाई बिर्सेका छौ जसले छोरालाई झैँ तिमीहरूसँग कुरा गर्दछ। हे मेरो पुत्र, प्रभुको अनुशासनलाई हल्का नसम्झ, न त उहाँ हप्कीबाट म हरेस खाऊ, किनकि जसलाई परमेश्वर प्रेम गर्नुहुन्छ त्यसलाई अनुशासन पनि गर्नुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई कोर्रा लगाउनुहुन्छ। अनुशासनको निम्ति नै तिमीहरू सहन्छौ। परमेश्वरले तिमीहरूसँग छोराछोरीहरूलाई झैँ व्यवहार गर्नुहुन्छ, किनकि बाबुले अनुशासन नगरेको कुन चाहिँ छोरा होला। त यहाँ हेर्नुहोस् है, त्यो स्पिरिट अफ फादरहुडमा चाहिँ के छ भन्दाखेरि नि, त्यो एलिया जो एउटा फादरहुडको स्पिरिटमा आएको थियो, त्यहाँ चाहिँ केवल एउटा चुम्बनको सम्बन्ध मात्रै थिएन, तर त्यहाँभन्दा बियोन्ड पनि थियो, त्योभन्दा अझै उता पनि थियो। अनि त्योभन्दा अझै उता कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ अनुशासनको कुरा पनि छ, त्यहाँ चाहिँ डिसिप्लिनको कुरा पनि छ। हेर्नुहोस् है, अल्टर जब हामी भन्छौँ नि, it's not only about blessings, तर अल्टर भन्ने चाहिँ त्यो ठाउँ हो। अल्टरको मिनिङ नै के हो? अल्टरलाई हिब्रू भाषामा हेर्नु भने त्यसलाई चाहिँ मिसबिया भन्छ। अनि मिसबिया भनेको चाहिँ बिया भन्ने शब्दबाट आएको थियो। बिया भनेको चाहिँ नि it is a place of sacrifice. त्यो चाहिँ एउटा बलिदानको ठाउँ हो, त्यहाँ चाहिँ एउटा स्लटर हुने ठाउँ हो, त्यो चाहिँ एउटा काटिने ठाउँ हो। मिसबिया भनेको छ। अनि यहाँ वचनले हामीलाई क्लियरली भन्दैछ, यहाँ भन्दैछ, हे मेरो पुत्र है, तिमीहरूले त्यो अर्थलाई बिर्सेको छौ जसले चाहिँ तिमीहरूसँग छोरा जस्तै कुरा गर्छ। अनि यहाँ भन्दैछ, परमेश्वरको अनुशासनलाई चाहिँ तिमीले हल्का नसम्झ, न त उहाँको हप्कीमा हरेस खाऊ। अब यो फादरहुड चाहिँ कस्तो हो भन्दाखेरि नि, उहाँले हामीलाई अनुशासन पनि दिनुहुन्छ, उहाँले हामीलाई हप्काउनु पनि हुन्छ। अनि बाइबलले भन्दैछ, किनकि जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ त्यसलाई चाहिँ अनुशासन गर्नुहुन्छ। त परमेश्वरले अनुशासन गर्नुभएकोलाई चाहिँ, परमेश्वरले प्रेम गर्नुभएकोलाई चाहिँ उहाँले अनुशासन पनि गर्नुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई चाहिँ उहाँले कोर्रा लगाउनुहुन्छ भन्दैछ, कोर्रा लगाउनुहुन्छ। हामीले चाहिँ सधैँ यो कुरा सुनेर आयो, God is good, God loves you है। हामीले यो सुनेको छौँ, परमेश्वरले तिमीलाई प्रेम गर्छ, God loves you, God loves you, God loves you. तर त्यो कुरालाई चाहिँ नि, त्यो स्टेटमेन्टलाई हिब्रूको किताब 12 अध्यायको 6 अलिकति तन्काएर के भनेको छ, किनभने जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ त्यसलाई अनुशासन गर्नुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई कोर्रा लगाउनुहुन्छ। That's it. सुन्नुहोस् है, प्रेम, गड लभ्स you मात्रै होइन, he will whip you. उहाँले तिमीलाई कोर्रा पनि लगाउनुहुन्छ। परमेश्वरले प्रेम गर्नुभएको छोरालाई चाहिँ नि परमेश्वरले कोर्रा पनि लगाउनु हुँदो रहेछ। यो कुरालाई हामीले बिर्सिनु हुँदैन। We shouldn't forget this. यो चाहिँ हामीले बिर्सिनु हुँदैन कहिले पनि। र यहाँ के भन्दैछ एलियाले? एलियाले भन्दैछ, तिमीहरू मेरो नजिक आऊ, कम नियर टु मी। फेरि त्यो कुरा नि उत्पत्तिको किताब 45 अध्यायको 4देखि लिएर 6 पद, उत्पत्तिको किताब 45 अध्यायको 4देखि लिएर 6 पदमा कसले भनेको रहेछ? कम नियर टु मी भनेकन, मेरो नजिक आऊ, मेरो छेउमा आऊ भनेर कसले भनेको रहेछ भन्दाखेरि युसुफले भनेको रहेछ। 45 अध्यायको यो वेदी बनाउने मान्छेको हृदय चाहिँ कस्तो हुन्छ भन्ने कुरालाई हामी यहाँ देख्दैछौँ है। 45 अध्यायको 4 देखि 6 पदमा लेखेको छ, अनि युसुफले आफ्ना दाजुभाइहरूलाई भने, कृपया गरी मेरो नजिक आऊ। तब तिनीहरू नजिक आए अनि तिनीहरूले भने, तिमीहरूले मिश्रमा बेचेका तिमीहरूको भाइ म नै हुँ। तिमीहरूले मलाई बेचेकोमा अब दुःख नमान, आफैमाथि रिस पनि नगर, किनकि हामी सबैको प्राणको रक्षाको निम्ति परमेश्वरले मलाई तिमीहरूको अघि यहाँ पठाउनु भएको हो। यहाँ के देख्दैछ? यो वेदी बनाउने मान्छेको कुरालाई हामी देख्दैछौँ। उसले चाहिँ के गर्दैछ? उसले आफ्नो दाजुभाइहरूलाई भन्दैछ, जसले चाहिँ उसलाई बेचेको थियो। अनि त्यो बेचेको दाजुभाइहरू चाहिँ उसको अगाडि झुक्दैछ। युसुफले देखेको सपनाको अगाडि आज साँच्चै नै उसले देखेको दर्शन चाहिँ फाइनली पुरा भइरहेको थियो। अनि त्यति बेला युसुफ नि एरोगेन्ट भएको थिएन। अब जब पनि एउटा मान्छेले ट्रुली परमेश्वरको अल्टर बनाएको हुन्छ, त्यो मान्छेलाई चाहिँ परमेश्वरले उन्नति दिनुहुन्छ, त्यो मान्छेलाई चाहिँ परमेश्वरले उचाल्नुहुन्छ। त्यो चाहिँ that is the will of God. हेर्नुहोस् है, त्यो चाहिँ परमेश्वरको इच्छा हो। परमेश्वरले जहिले पनि हामीसँग काहीँ न काहीँ कनेक्ट हुनुहुन्छ। अनि परमेश्वर कनेक्ट हुने ठाउँ नै के हो भन्दाखेरि चाहिँ that is the altar. So युसुफको जीवनमा युसुफले जुन सपना देखेको थियो, त्यो सपना पनि रिस्टोर भएको थियो। दाजुहरू पनि उसको अगाडि झुक्यो आएर। अनि त्यति बेला युसुफले बदला नलिएर चाहिँ उसले के भन्दैछ? Come near to me. उसकोमा पनि के थियो? हार्ट अफ the father, पिताको हृदय थियो। त्यो पिताको हृदय भएको व्यक्तिले चाहिँ जहिले पनि नि त्यसरी मानिसहरूलाई आफू कहाँ बोलाउँछ, एउटा वेदी बनाउँछ। सुन्नुहोस् है, हामी एउटा यस्तो टाइमभित्र पस्दैछौँ अहिले, यस्तो टाइमभित्र पस्दैछ चर्च चाहिँ। अनि त्यो टाइम चाहिँ कस्तो टाइम हो भन्दाखेरि it is an apostolic time हो। एउटा प्रेरितीय समयभित्र हामी पस्दैछौँ। त्यो प्रेरितीय समयमा चाहिँ नि अब चर्चको structure will be completely different. चर्चको नक्सा चाहिँ नि सम्पूर्ण रूपमा भिन्दै भएर जान्छ। त्यो नक्सा चाहिँ कस्तो हुन्छ तपाईँको भन्दाखेरि चाहिँ, त्यो नक्सा चाहिँ हामी जसरी चर्च जान्थ्यौँ, सेवा गर्थ्यौँ, घर फर्केर आउँथ्यौँ, अब त्यो ढाँचाहरू नि बिस्तारै बिस्तारै बदलिँदै जान्छ। दुई किसिमको चर्च चाहिँ अब संसारमा देखा पर्छ। एउटा चाहिँ त्यही ढाँचामा बस्ने चर्च देखा पर्छ, अनि अर्को चर्च चाहिँ जो चाहिँ एउटा ग्रेट पर्सिक्युसनको टाइमबाट भएर जाँदै गरेको हुन्छ, एउटा डरलाग्दो खारिने समयबाट भएर जाँदै गरेको हुन्छ, तर उनीहरू चाहिँ एउटा राइट ठाउँमा एउटा एपोस्टलिक चर्चको रूपमा आउँछ, जहाँ चाहिँ सबै कुराहरू साझे हुन थाल्छ। सो हामीले जुन प्रकारले अहिलेसम्म चर्चको सेटिङ छ, जुन प्रकारले चर्चलाई हामीले देख्दैछौँ, त्यो रहनेवाला छैन। अहिले हेर्नुहोस् न, हामी जुमबाट सेवकाई गर्दैछौँ। यस्तो गर्छौँ भनेर हामीले कहिले सोचेको थियौँ? हामीले कहिले पनि सोचेको थिएनौँ। तर हामी अचानक लकडाउन भयो, कुनै के के भयो, हामी जुममा कम्युनिकेट गर्दैछौँ। आज तपाईँले मलाई देख्न सक्नुहुन्छ, म तपाईँलाई देख्न सक्छु। सो के भयो, अब हाम्रो बिचको जुन चाहिँ बेरियर थियो छैन। अब हामीले आफ्नै घरमा बसिकन पनि हामीले सुनिरहेको छौँ, गाडी ड्राइभ गर्दै गर्दाखेरि पनि कसैले सुनिरहेको छ, कसैले खाना पकाउँदै पनि सुनिरहेको छ। अब के भयो, चर्चको स्ट्रक्चर बदल्यो। त्यो चाहिँ के हो, अब सारा संसारभरि एउटा टेक्नोलोजिकली डिजिटली एउटा स्ट्रक्चर बदलेको छ, तर सँगसँगै स्पिरिचुअल वर्ल्डमा पनि, आत्मिक संसारमा पनि एउटा ठुलो परिवर्तन आउँदैछ। त जुन चाहिँ मान्छेहरू चाहिँ तयारी छ यो कुराको लागि, उनीहरूले यो कुरालाई बुझ्छ, पक्रिन्छ अनि त्यो बहावसँग बगेर जान्छ। तर जोहरू चाहिँ तयारी छैन नि, उनीहरू छोडिन्छ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। हाम्रो पहिला प्रिन्टिङ प्रेस थियो, पापाले चलाउनुहुन्थ्यो, फ्यामिली बिजनेस। अनि म चाहिँ पापाको हेल्पर थिएँ। मेरो ठुलो दिदी बाहिर मेडिकल पढ्दै थियो, मेरो अर्को दाजु इन्जिनियरिङ गर्दै थियो, अनि मेरो अर्को दिदीले उसको पढाइ गर्दै थियो, उनले ब्याचलर अफ एजुकेसन गर्दै थियो। सो म चाहिँ मेरो पापाको हेल्पर थियो। अनि हामी दुईजना भएर रातभरि हामी काम गर्थ्यौँ, रातभरि दिनभरि, किनभने उनीहरूलाई मन्थली उनीहरूको फिस दिनुपर्ने, पठाउनु पर्ने। अब it was very expensive. So अब हामी कसैलाई माग्नु सक्दैनौँ, हाम्रोमा परिश्रम गर्नु बाहेक अरू केही विकल्प थिएन। त हामीले एकदमै बेसी परिश्रम गरिरहेको थियो। अनि त्यति बेलाको मसिन्सहरू चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ सबै हात खुट्टाले चलाउनु पर्ने। तपाईँहरू कतिजनाले देख्नु भएको छ होला, कतिजनाले देख्नु पनि भएको छैन। सो त्यो मेसिन कस्तो हुन्थ्यो, खुट्टाले चलाउनु पर्ने। अनि लेटर्सहरू चाहिँ कम्प्युटरमा टाइप गर्ने होइन, लेटर चाहिँ लिटरली लेटर नै हुन्थ्यो। त्यो चाहिँ यस्तो सिसाको बनाएको हुन्थ्यो, अनि सिसाको माथि ए लेखेको हुन्थ्यो, ए खोपेर लेखेको हुन्थ्यो, बी खोपेर लेखेको हुन्थ्यो। सो अब तपाईँले मेरो बिजनेसमा आएर मलाई एउटा चिठी छाप्न दिनुभयो भने चाहिँ के हुन्थ्यो, त्यो चिठी चाहिँ मैले एउटा ए एन्ड लेख्नु पऱ्यो भने एएनडी, अब नेपालीको पनि हुन्थ्यो, र त्यसको एउटा फर्मेट हुन्थ्यो, एउटा ठुलो कोठा हुन्थ्यो, यत्रो बडे काठको बक्सा हुन्थ्यो। अनि त्यो काठको बक्सामा ए लेखेको हुन्थ्यो, बी लेखेको हुन्थ्यो, अनि एबाट आउने अक्षर ए टिप्यो, बी टिप्यो, मिलाउनु पर्थ्यो। अनि एउटा एउटा लेटर, एउटा A4 साइजको लेटरको साइज चाहिँ त्यसको फर्मा चाहिँ झन्डै 20 किलो जस्तोको हुन्थ्यो। त्यो सिसा चाहिँ टिपेर टिपेर 20 किलो जस्तो हुन्थ्यो। अनि त्यसलाई चाहिँ के गर्नु पर्थ्यो, अब हामीले यस्तो म्यानुअल मेसिनमा राखिकन खुट्टाले चलाएर यसो रोटी बेल्ने जस्तै हुन्थ्यो, इङ्क दल्ने पनि त्यसले दल्थ्यो। अनि आएर पेपर हाल्नु पर्थ्यो, अनि हामीले पेपर निकाल्दै छाप्दै दिन्थ्यो त्यसरी। त के भयो, त्यो एउटा त्यति बेलाको समय थियो, त्यो चाहिँ पहिलाको प्रिन्टिङ प्रेसको टेक्नोलोजी थियो। तर बिचमा के भयो भन्दाखेरि चाहिँ एउटा टेक्नोलोजीमा परिवर्तन आयो, कम्प्युटर भन्ने कुरा आयो। कम्प्युटरमा पनि हुन्छ अरे भन्ने कुरा हामीले पनि देखेको थिएन कम्प्युटरमा हुन्छ भन्ने कुरालाई चाहिँ। तर के भयो, मेरो पापाले चाहिँ कम्प्युटर किनेर ल्याउनु भयो। त्यति बेला चाहिँ मेरो दाजुले ठिक्कै उसको इन्जिनियरिङ सकेर आएको थियो। अनि पापाले ल्याएर हामीलाई कम्प्युटर दिनुभयो, एकदमै महँगो दाममा, कसरी किन्नुभयो थाहा छैन, एकदमै महँगो दाममा ल्याएर किनेर हामीलाई दिनुभयो। अब यसबाट गर्नु तिमीहरूले, अब त्यो कसरी चलाउनु चलाउनु हामीलाई थाहा छैन। तर समहाउ हामीले स्क्रैच गर्नु थाल्यो त्यसलाई। त्यति बेला चाहिँ विन्डो बेस्ड पनि थिएन, त्यो चाहिँ विन्डो बेस्ड टेक्नोलोजी पनि थिएन, त्यसलाई चाहिँ डस बेस्ड भन्थ्यो। डस भनेको चाहिँ डिस्क अपरेटिङ सिस्टम हो, डस बेस्ड हुन्थ्यो। अनि हामीले कसो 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 गरेर हामीले घिस्रिँदै सिक्यौँ। तर अरू प्रिन्टर्सहरू पनि थियो सँगसँगै। अब त्यो लाइनमा चाहिँ डल्लै प्रिन्टरको एउटा गल्ली जस्तै थियो, अनि त्यहाँ प्रिन्टर थियो। तर उनीहरूले चाहिँ त्यो टेक्नोलोजीलाई एडप्ट गर्नु सकेन। के भयो, उनीहरूले चाहिँ त्यही पुरानै लेटर प्रेसको टेक्नोलोजीलाई चाहिँ झन् थुपारेको थुपारेको गर्यो। अनि मेरो पापाले के गर्नुभयो भन्दाखेरि चाहिँ मेरो पापाले चाहिँ बिस्तारै बिस्तारै त्यो पुरानो चिजहरूलाई चाहिँ हटाउनु थाल्नुभयो। हामी पनि छक्कै पऱ्यौँ त्यो निर्णयसँग, यो के गर्नुभएको, हाम्रो बिजनेस त फ्लप हुन्छ यसो गऱ्यो भने। तर पापा चाहिँ एकदमै भिजनेरी भएको कारणले गर्दाखेरि पापाले के गर्नु हटाउनु भयो, हामीलाई त्यो सिक्नु कर लाग्यो। तर त्यो सिक्दै गर्दाखेरि चाहिँ हामीले के थाहा पायो भन्दाखेरि चाहिँ अघिको जुन चाहिँ त्यो सिसाको त्यो एबिसिडी थियो, त्यो त हामीले जोड्दा जोड्दै सकिहाल्थ्यो। त्यो बट्टामा भएको, बट्टामा 100वटा ए छ भने 100वटा ए चलाइसकेपछि चाहिँ अब जबसम्म त्यो अर्को छापिसक्दैन तबसम्म त्यो बट्टा फेरि भर्नै सक्दैन। त के भयो, अब त्यो हटायो हामीले। त्यहाँदेखि चाहिँ के भयो, कम्प्युटरमा त जति खेप ए टाइप गर्दाखेरि पनि आउनु थाल्यो, जति खेप क टाइप गर्दाखेरि पनि टाइप हुनु थाल्यो। त्यहाँदेखि के भयो, हामीले बिस्तारै बिस्तारै एउटा कटिङ एज पायौँ बिजनेसमा, कटिङ एज पायौँ। अनि के भयो, त्यो कटिङ एजले चाहिँ हाम्रो बिजनेसले अरू सबै बिजनेसहरूलाई स्विप गरिदियो। टेक्नोलोजीको कुरा गरेको मैले, सिजनको कुरा गरेको त्यो चाहिँ, किनभने त्यो लेटर प्रेस, म्यानुअल प्रिन्टिङ प्रेसलाई चाहिँ एउटा डिजिटल कम्प्युटराइज प्रेसले के गर्यो, चेन्ज गर्यो, चेन्ज भयो। त्यहाँदेखि के भयो, त्यो चेन्ज भयो। त्यहाँदेखि हामीले ठुलो कटिङ एज पायौँ। अनि के भयो, हाम्रो बिजनेस माथि पुग्यो। हेर्नुहोस् है, चर्च आज नि एउटा सिजन बदलिँदैछ, एउटा यस्तो सिजन बदलिँदैछ जहाँ चाहिँ नि अब चर्च चाहिँ ओल्ड स्ट्रक्चर अफ चर्चमा बस्दैन। अब चर्च चाहिँ नि त्यो पुरानो ढाँचामा बस्नेवाला छैन। अब सुन्नुहोस् है, यो वेदीको ठाउँमा यो कुरालाई बुझ्नुहोस्। आज it is moving, move हुँदैछ। अहिले हाम्रो जुम एउटा इक्जाम्पल हो, इक्जाम्पल हो। अहिले जुम छ, त्यहाँदेखि त्यसो गुगल मिट छ, के के छ अहिले त के के विकल्पहरू छ। सो के भयो, जुम त तपाईँले किन्नुपर्छ, गुगल मिट त फ्री हो। कुन दिनदेखि अब त्योभन्दा अर्को ठुलो कम्पिटिटर आउँछ, त्यसले त्योभन्दा सस्तो बनाइन्छ, फ्री बनाइन्छ, त्यहाँदेखि everybody will start to communicate. आज मलाई एकजना भाइले भन्दै थियो, उसले एटेन्ड गरे अरे बिहा, नेपालमै कसैको बिहा एटेन्ड गरेछ, अनि दिनभरि जुममा बसेर एटेन्ड गरे अरे, दिनभरि जुममा बसेर एटेन्ड गऱ्यो नि दाजु भन्दै थियो है। अन्त मैले भने बिहाको भोज चाहिँ कसरी खायो भाइ तिमीले भनेर सोध्दै थिएँ मैले। तिमीले बिहा त एटेन्ड गर्यो, भोज त खायो होला नि भनेको, भोज खाएन अरे। अन्त त्यो पनि त तिमीलाई एटिएमबाट यसो ट्रान्सफर गरेर तिमी रेस्टुरेन्टमा बस्नु पर्थ्यो नि, अन्त भोज खाँदै हेरेको भए हुन्थ्यो त, अन्त भइहाल्थ्यो त भोज पनि भनेर मैले जिस्काउँदै थिएँ उसलाई। त्यो के भयो, चेन्ज भयो। अब चलिरहेको छ, आज त्यसरी नै चलिरहेको छ। हामीले लास्ट इयर एउटा मरौ, डल्लै मरौ हामीले जुममा एटेन्ड गऱ्यौँ, जान्नु सक्दैन। के भयो, एभ्रिथिङ is changing, सबै कुरा बदलिँदैछ। सुन्नुहोस् है, चर्च एउटा सिजन बदलिँदैछ। अब चाहिँ यस्तो टाइम आउँदैछ जहाँ चाहिँ एपोस्टोलिक टाइम्सहरू सुरु हुन्छ, जहाँ चाहिँ मान्छेहरू, people will start to live together. तपाईँलाई अहिले यो कुरा पत्याउनु हुन्न होला, but that is coming very soon, त्यो चाँडै आउँदैछ। त हाम्रो वेदीहरू ठिक छैन भने चाहिँ नि त्यति बेला चाहिँ हाम्रो लागि गाह्रो हुन्छ। सो यहाँ के भयो, युसुफले भन्दैछ, युसुफले पनि भन्यो तिमीहरू आऊ, म कहाँ आऊ।
म कहाँ आऊ भनिकन उसले भन्दैछ है। अनि परमेश्वरको वचनमा लेखेको छ भजन सङ्ग्रह, किन चाहिँ एक ठाउँमा आउनु, वेदीमा एक ठाउँमा आउनु किन जरुरी छ भन्दाखेरि चाहिँ हामीले भजन सङ्ग्रह 133मा सधैँ नै पढ्छौँ। अनि त्यहाँ हामी के पढ्छौँ भन्दाखेरि चाहिँ समाजका दाजुभाइहरू एकसाथ मिलेर बस्नु चाहिँ कति असल र मनोहर कुरा छ। युनिटी भन्ने शब्दलाई प्रयोग गरेको छ, एकताको कुरा गरेको छ है। अनि त्यो एकतालाई चाहिँ के भनेको छ भन्दाखेरि नि, त्यो एकतालाई चाहिँ हिब्रू भाषामा हेऱ्यो भने चाहिँ याहाद भनेको छ, YAHAD, याहाद भनेको छ। त्यो याहाद भनेको चाहिँ नि वास्तवमा अपोस्टलिक टाइम्समा जसरी प्रेरितहरू सँगै बस्थे त्यही एक्सप्रेसन नै दिएको छ त्यहाँ पनि, याहाद भनेको छ। किनभने जब हामी एकसाथ आउन थाल्छौँ, जब एकसाथ आउँछ त्यहाँ हाम्रो वेदी बनिन्छ, त्यहाँ हाम्रो अल्टर हुन्छ। अनि त्यो अल्टरबाट चाहिँ जहिले पनि परमेश्वर मानिससँग बात गर्नुहुन्छ। त्यो अल्टरमा चाहिँ, त्यो वेदीमा चाहिँ जहिले पनि मानिसको हृदय फर्किन्छ। आज किन ब्रोकननेस छ? आज किन आज देश विदेशमा मान्छेहरू भत्किएको छ? हाम्रो जातिहरूको परिवारहरू किन भत्किएको छ भन्दाखेरि चाहिँ किनभने हामी धन कमाउनुमा बिजी भयौँ, हामी नाम कमाउनुमा बिजी भयौँ, हाम्रो आफ्नै मोज मजामा बिजी भयो। अनि हामीले के गर्यौँ? परमेश्वरको कुरालाई चाहिँ हामीले लत्याइदियौँ, लत्याइदियौँ। तर परमेश्वरले नि चर्चलाई एउटा रियल स्ट्रक्चर दिनुभएको छ। परमेश्वरले चर्चलाई एउटा यस्तो स्ट्रेन्थ दिनुभएको छ। अनि त्यो स्ट्रेन्थ चाहिँ हाम्रो कहाँ छ भन्दाखेरि चाहिँ that is in unity. अनि त्यो विषयमा नि प्रेरितको किताब 2 अध्यायको 42 देखि लिएर 46 पदलाई तपाईँले पढ्नुहोस् है। यहाँ म पनि खोल्छु, तपाईँहरूले पनि खोल्नुहोस्। त्यहाँ एउटा लाइनलाई म पढ्न चाहन्छु। तर त्यहाँ हामी के देख्छ भने नि, मैले अघि तपाईँलाई एपोस्टोलिक टाइम्सहरू भने नि, त्यो टाइम्सहरू नि अब सुरु हुँदैछ, चाँडै नै सुरु हुँदैछ। जुन चाहिँ एपोस्टोलिक टाइम्सहरू चाहिँ अब हाम्रो ओल्ड चर्चको स्ट्रक्चर भन्दाखेरि चाहिँ कम्प्लिटली भिन्दै हुन्छ। त्यहाँ के भनेर लेखेको छ? प्रेरितको किताब 2 अध्यायको 42देखि 46 पदसम्म यसरी लेखेको छ, औ तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति, संयुक्त भोज र प्रार्थनामा लागिरहे अनि हरेक प्राणीलाई डर भयो। औ धेरै अचम्मका काम र चिन्हहरू प्रेरितहरूद्वारा भए। औ विश्वास गर्नेहरू जति सबै एकसाथ हिँड्थे र तिनीहरूका सबै थोक साझा थियो। अनि तिनीहरूले आफ्ना धन सम्पत्ति र मालमत्ता बेचिकन जस जसलाई जे कुराको खाँचो पर्थ्यो सबैलाई बाँडिदिन्थे। औ दिनहुँ एकै मनका भई एकोहोरो मन्दिरमा धाएर आआफ्ना घरमा रोटी भाँचेर तिनीहरू हर्ष र शुद्ध हृदय साथ सम्मिलित रूपमा भोजन गर्थे। यहाँ के भन्दैछ? भर्स 44 हेर्नुहोस्, 44 पदमा भन्दैछ, "And all who believed were together" भन्दैछ। विश्वास गर्नेहरू चाहिँ नि एकसाथ हिँड्न थाले, उनीहरू एकसाथ रहन थाले। चेन्ज भयो, उनीहरूको स्ट्रक्चर नै चेन्ज भयो। के भयो? उनीहरू एकसाथ हिँड्न थाले, एकसाथ रहन थाले अनि सबै कुरा चाहिँ नि साझा हुन थाल्यो, साझा हुन थाल्यो। अनि के भयो? जस जसलाई जे कुराको खाँचो पर्थ्यो उनीहरूले बेचेर दिइहाल्थे, बेचेर दिन्थे। अनि उनीहरूले त्यो खाँचोलाई पुरा गर्थे। सुन्नुहोस् है, यहाँ चाहिँ नि प्रेरितहरूको पावर चाहिँ यहाँ थियो। बाइबलले के भन्दैछ? उनीहरूले चाहिँ नि परमेश्वरको भय चाहिँ सबै मान्छेको जीवनमा आउन थाल्यो अरे। किन भन्दाखेरि चाहिँ उनीहरूको प्रेरितहरूको जीवनबाट आश्चर्यको कामहरू हुन थाले। तर त्यो आश्चर्यको काम हुनुको कारण चाहिँ के थिएछ भन्दाखेरि चाहिँ उनीहरूभित्र एउटा यस्तो युनिटी आयो। त्यो युनिटी चाहिँ एउटा सामाजिक है, जातको थुप्रोपल्ट नि हामी देख्छौँ, जातको हिसाबले सेवकाई गर्छ। ओ हामी राई भाइ है, हामी राईको सेवकाई, लिम्बूको सेवकाई, कुनी केसको सेवकाई, मगरको सेवकाई, जातको सेवकाई, त्यो होइन, त्यो एकताको कुरा गरेको होइन। त्यो चाहिँ पवित्र आत्माको एकता आयो उनीहरूको बिचमा। सो जब पनि वेदीमा एउटा व्यक्ति आउँछ अनि उसले भन्छ, औ हामी let's come together, तिमीहरू मेरो नजिक आऊ भनेर जब भन्न थाल्यो, के हुन थाल्यो? त्यो वेदीमा चाहिँ जहिले पनि शक्ति रिलिज हुन्छ, त्यो सामर्थ्य रिलिज हुन्छ। आज कतिजना मान्छेहरू ऋणी छन्, कतिजना मान्छेहरू ऋणमा डुबिरहेका छन्, खाँचोमा डुबिरहेका छन्, अभावमा डुबिरहेका छन्। किन भन्दाखेरि चाहिँ हामी सबैजना इन्डिभिजुअली स्वार्थी छौँ, स्वार्थी छौँ। अनि हामी के छौँ? हामीलाई आफ्नो आफ्नो कुराहरू छ, मेरो आफ्नै एजेन्डा छ, मेरो अर्कोको आफ्नै एजेन्डा छ। कोही धन कमाउनुमा व्यस्त छ, कोही ऋणमा डुबेर व्यस्त छ। अब के भयो? त्यो एउटा इक्वालिटी नै छैन। तर जब चाहिँ प्रेरितहरू एकसाथ आउन थाले, के हुन थाल्यो भन्दाखेरि नि उनीहरूले एका दोस्राको खाँचोलाई देख्न थाल्यो, उनीहरूको अभावलाई देख्न थाल्यो। अनि जब त्यो खाँचो र अभावलाई उनीहरूले देख्यो, उनीहरू कोही पनि चुपचाप बसेन। जससँग थियो नि उसले आफ्नो बेचेर पनि त्यहाँ दिन थाल्यो। के हुन थाल्यो?
अब उनीहरू ऋणमुक्त हुन थाल्यो। They were free. उनीहरूको ऋणहरू तिरिन थाल्यो, उनीहरूको बन्धनहरू फुस्किन थाल्यो। जब पनि हामी साँच्चीकै हाम्रो हृदय एक हुन्छ नि, हाम्रो स्वार्थहरू भत्किन्छ, भत्किन्छ। अहिले हामी कुन चाहिँ सिजनमा छौँ भन्नुहोस् त? अहिले हामी परमेश्वरको फिस्टको सिजनमा छौँ। अनि परमेश्वरको फिस्टमा जब पनि मानिस आउँथ्यो नि, प्रभुले भन्नुभएको छ, कोही पनि रित्तो हात देखा नपर, तिमीहरू केही न केही लिएर आऊ। र त्यो टाइममा चाहिँ के गर्थ्यो उनीहरूले? आफ्नो दसवांश, भेटी, सबै भेटीहरूलाई लिएर आउँथ्यो। अनि त्यो भेटी लिएर आउँदाखेरि चाहिँ उनीहरूले परमेश्वरले नियुक्त गर्नुभएको ठाउँमा भेटीलाई लिएर आउँथ्यो। अनि जसलाई जे खाँचो पर्थ्यो उनीहरूले त्यो दिइहाल्थ्यो। सो के भयो? परमेश्वरको एउटा इकोनोमी त्यो ठाउँमा देखा पर्न थाल्यो। चर्चले नि त्यो कुरालाई देखेकै छैन। त्यो कुरालाई नि प्रेरितहरूको दिनदेखि उसो चाहिँ चर्चले देखेको छैन। तर नि प्रभुले फेरि पनि चर्चको त्यो अघिको महिमा भन्दाखेरि पछाडिको महिमा चाहिँ झन् ठुलो हुन्छ वचनमा भनेको छ। अनि हामी आज तपाईँहरूलाई यो वेदीको विषयमा प्रार्थना गर्न, उपवास बस्न, निर्माण गर्न परमेश्वरले किन अराउनु भएको भन्दाखेरि चाहिँ, किनभने परमेश्वरको ठुलो महिमा आउनको लागि चाहिँ पहिला चाहिँ वेदी नै चाहिन्छ। त म के विश्वास गर्छु भन्दाखेरि चाहिँ परमेश्वरको वचनमा लेखिए अनुसार जुन चाहिँ योएल 2:28 छ, जहाँ चाहिँ परमेश्वरको शक्तिशाली अनोइन्टिङ आउँछ भन्ने कुरालाई हामीले सुनेको छौँ, सिकेको छौँ। त्यो चाहिँ कसरी आउँछ भन्दाखेरि चाहिँ it will come in the altar. यहाँ के भयो? उनीहरूको वेदी एउटा सही हुन थाल्यो। नत्र भने पत्रुसको आफ्नै एजेन्डा थियो, याकुबको आफ्नै एजेन्डा थियो, यो मतलब उनीहरूको यूहन्नाको आफ्नै एजेन्डा थियो। उनीहरू कुन चाहिँ नियममा काम गरिरहेको थियो भन्दाखेरि चाहिँ उनीहरू शारीरिक नियममै काम गरिरहेको थियो। तर यहाँ के हुँदैछ? अब उनीहरू एकसाथ आउन थाले। They started to come in unity. कोही कोही बेला नि यस्तो कुरा सुन्दै गर्दाखेरि हामीलाई कस्तो लाग्छ, यो एउटा राम्रो फेरी टेल हो, यो एउटा राम्रो कथा हो, तर यो हाम्रो लागि असम्भव छ भनिकन। सुन्नुहोस् है, हामी चाहिँ हाम्रो पोसिबिलिटिजलाई जहिले पनि के कुरामा स्केल गर्छौँ, के कुराले चाहिँ हाम्रो सम्भावनाहरूलाई हामी तौलिन्छौँ भन्दाखेरि चाहिँ नि हामीसँग भएको धन, हामीसँग भएको योग्यता, हाम्रो शरीरको शक्तिसँग हामी जोड्छौँ। सुन्नुहोस्, तर परमेश्वरको राज्यले चाहिँ हाम्रो शरीरको शक्तिसँग काम गर्दैन। पावलले भनेको छ, परमेश्वरले पावललाई भन्नुभयो, जब तिमी कमजोर छौ, त्यसमा चाहिँ तिम्रो कमजोरीमा चाहिँ मेरो सामर्थ्य देखा पर्छ। हेर्नुहोस्, जब पनि हाम्रो सबै कुरा सकिन्छ, परमेश्वरको सामर्थ्य देखा पर्छ। त्यो एपोस्टोलिक टाइम्सलाई परमेश्वरले चर्चमा ल्याउँदै हुनुहुन्छ। सुन्नुहोस् है, त्यो कुरा बुझ्ने मान्छेहरूलाई नि परमेश्वरले जोड्दै हुनुहुन्छ। तपाईँले आज यो कुरालाई कति बुझ्नुहुन्छ मलाई थाहा छैन, तर त्यो सिजन आउँदैछ, त्यो ऋतु आउँदैछ, जहाँ चाहिँ नि अब चर्चको स्ट्रक्चर चाहिँ बदलेर यो प्रेरितीय समय जस्तै आउनेवाला भइरहेको छ। आज किन चाहिँ यो शिक्षाहरू आउँदैछ, किन आज यो वेदीको कुराहरू आउँदैछ, किन आज हामी the feast of the लर्ड्सहरूलाई किन हेर्दैछौँ, प्रभुको चाडहरूलाई हामी किन हेर्दैछौँ भन्दाखेरि चाहिँ किनभने अब समथिङ is changing, केही कुरा बदलिँदैछ, त्यो परिवर्तन आउँदैछ। अनि त्यसको लागि परमेश्वरले हामीलाई तयारी गर्दै हुनुहुन्छ। अनि त्यसको बादमा के भन्दैछ, उसले मानिसहरूलाई बोलाए, 18:30 पदमा पढ्यो। अनि त्यहाँ के भन्दैछ, मेरो नजिक आऊ। अनि उसले के गर्यो, and he repaired the altar of the Lord. त्यहाँ भन्दैछ उसले परमेश्वरको वेदीलाई निर्माण गर्यो। त्यो रिपेयर, निर्माण गर्यो, भत्केको वेदीलाई बनायो भन्ने शब्दलाई चाहिँ नि के भनेर प्रयोग गरेको छ भन्दाखेरि त्यसलाई चाहिँ राफा भनेको छ। अनि राफा भन्ने शब्द हामी राम्रोसँगले चिन्छौँ है। राफा भनेको के हो? चङ्गाई भनेको हो। अनि प्रभुको नामसँग पनि के जोडेको छ? यहोवा राफा। अनि त्यो शब्द, त्यो भर्स हामी कहाँ भेटाउँछौँ? प्रस्थान 15:26 पदमा भेटाउँछौँ। I am the Lord that heals you, म तिमीलाई निको पार्ने परमेश्वर हुँ भनिकन लेखेको छ नि त त्यो वचन चाहिँ। अनि त्यसलाई चाहिँ हामी राफा भनिकन चिन्छौँ। त यहाँ हामी नि यो वचनलाई हेर्नुहोस् है, त्यो जुन चाहिँ भत्केको वेदीलाई बनायो भन्ने शब्द छ नि, त्यसलाई राफाको अर्थ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ टु मेक it whole, त्यसलाई चाहिँ सम्पूर्ण बनाउनु। अनि यो वचनलाई चाहिँ हामी मानिसको जीवनमा चङ्गाइलाई ल्याउँदाखेरि, छुटकारालाई दावी गर्दै गर्दाखेरि चाहिँ हामी यो राफा भन्ने शब्दलाई प्रयोग गर्छौँ। तर यो चाहिँ कहाँ भेटाउँछौँ भन्दाखेरि प्रस्थानको किताब 15 अध्यायको 26 पदमा यसरी लेखेको छ, यसरी लेखेको छ, र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको कुरा ध्यानसित सुन्यौ र उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँको आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने परमेश्वर म हुँ। तिमीहरूलाई निको पार्ने परमेश्वर भनेको छ नि, हो त्यसलाई चाहिँ यहोवा राफा भन्छ। त यहाँ जुन चाहिँ वेदीलाई उसले फेरि भत्केको वेदीलाई बनायो भन्दाखेरि पनि त्यहाँ चाहिँ के शब्दलाई चलाएको छ?
राफा भन्ने शब्दलाई चलाएको छ। अब राफाको मतलब चाहिँ के हो? चङ्गाई हो। हेर्नुहोस् है, जब हामीले वेदीलाई नि पुनर्निर्माण गर्न थाल्छौँ नि, त्यहाँ चाहिँ राफा आउन थाल्छ, त्यहाँ चाहिँ चङ्गाई आउन थाल्छ, त्यहाँ चाहिँ छुटकारा आउन थाल्छ। सो उसले यो कुरा एलियालाई थाहा थियो, एलियालाई यो कुरा थाहा थियो। उसले पवित्र आत्माले उसलाई सिकाएको थियो, यदि देशमा चङ्गाई आउनु हो, यदि परिवारमा चङ्गाई आउनु हो, यदि मण्डलीमा चङ्गाई आउनु हो, यदि चर्चमा चङ्गाई आउनु भयो, यदि समाजमा चङ्गाई आउनु हो भने चाहिँ केमा चङ्गाई आउनु पर्ने रहेछ? पहिला वेदीमा चङ्गाई आउनु पर्ने रहेछ। That needs to be repaired. त्यो चाहिँ नि पहिला पुनर्निर्माण हुनुपर्ने रहेछ। त्यहाँ चाहिँ उसले के गर्यो? भत्केको वेदीलाई उसले फेरि पनि निर्माण गर्यो। तर प्रस्थानको किताब 15 अध्यायको 26 पदमा हेऱ्यो भने प्रभुले के भन्नुभएको छ? उहाँले चारवटा कन्डिसनलाई, तीनवटा कन्डिसनलाई प्रभुले दिनुभएको छ। प्रभुले भन्नुभएको छ, तीनवटा कन्डिसनमा के भन्नुभयो प्रभुले? यसो भन्नुभयो, उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको कुरा ध्यानसँगले सुन्यौ। अब वेदी चाहिँ त्यो ठाउँ हो जब हामी वेदीलाई निर्माण गर्न थाल्छौँ। अब त्यो निर्माण मात्रै गरेर चाहिँ सकिँदैन। सुन्नुहोस् है, 21 दिनको फास्टिङ बस्यौँ, हामीले प्रार्थना गऱ्यौँ, ओके, हामीले काम गऱ्यौँ, कोही कोही बेला हामी त्यो एटिट्युडको साथमा बस्छौँ, त्यतिले मात्रै चाहिँ हुँदैन। जब हामी वेदी बनाउँछौँ, then we start to listen, परमेश्वरले के भन्दै हुनुहुन्छ, परमेश्वर चाहिँ हामीसँग के बोल्दै हुनुहुन्छ। कोही कोही बेला चाहिँ के हुन्छ भने नि, वेदी पनि बनाउँछौँ, पशु पनि राख्छौँ, परमेश्वरको आगो पनि आउँछ, तर आगो छिरेर गइसकेको हुन्छ। वेदीबाट नि आगो छिरेर गइसक्यो भने चाहिँ फेरि त्यो चाहिँ भयानक कुरा हो, भयानक कुरा हो। त्यसको उदाहरण म तपाईँलाई देखाउन चाहन्छु। उत्पत्तिको किताब 15 अध्याय तपाईँहरूले खोल्नुहोस् मसँग यो कुरालाई, यो खण्डलाई म पढ्नु पर्यो, मैले भन्नुभन्दा चाहिँ बेस्ट चाहिँ पढेकै राम्रो होला। उत्पत्तिको किताब 15 अध्यायमा के भनेर लेखेको छ? 15 अध्यायको 7 देखि म पढ्छु। फेरि उहाँले तिनलाई भन्नुभयो, यो देश तेरो अधिकारमा दिनलाई कल्दीहरूको उरबाट तँलाई ल्याउने परमप्रभु म नै हुँ। तर अब्रामले भने, हे परमप्रभु परमेश्वर, मैले यसको अधिकार गर्न पाउँछु भने म कसरी थाहा पाऊँ? उहाँले तिनलाई भन्नुभयो, मेरो निम्ति 3 वर्षको एउटा कोरली, 3 वर्षको एउटा पाठी र 3 वर्षको एउटा भेडा, एउटा ढुकुर र एउटा परेवाको बच्चाले। अनि तिनले ती सबै उहाँ कहाँ ल्याए र माझमा दुई दुई फ्याक पारेर हरेक फ्याक मुखामुख गरी राखिदिए। तर पक्षीहरू चाहिँ तिनले दुई फाक पारेनन्। अनि चिल र गिद्धहरू ती मरेका पशु पक्षीमाथि झम्टँदा अब्रामले तिनीहरूलाई धपाए। र सूर्य अस्ताउँदा अब्राम मस्त निन्द्रामा परे र त्रास र घोर अन्धकारले तिनलाई छोड्यो अनि छोप्यो। अनि उहाँले अब्रामलाई भन्नुभयो, यो निश्चय जानिराख कि तेरा सन्तानहरू त्यस देशमा प्रवासी भएर बस्नेछन् जुन देश तिनीहरूको होइनन्, र त्यस देशका मानिसहरूका कमारा कमारी हुनेछन्। अब 400 वर्षसम्म तिनीहरू थिचोमिचोमा पर्नेछन्। तर तिनीहरू जुन जातिको दास बन्नेछन् उनीहरूको पनि म इन्साफ गर्नेछु र पछिबाट तिनीहरू धेरै धन सम्पत्ति लिएर निस्किआउनेछन्। तँ चाहिँ आफ्ना पितृ कहाँ शान्तिसँग जानेछस् र तेरो पुरो बुढेसकालमा तँ गाडिनेछस्। अनि चौथो पुस्तामा तिनीहरू फेरि यहाँ आउनेछन्, किनकि एमोरीहरूका अधर्म अहिलेसम्म पुरा भएको छैन। सूर्य अस्ताएपछि जब अँध्यारो भयो, तब मासुका टुक्राहरूको बीचबाट धुवाँ आइरहेको र आगोको एउटा मकल बलिरहेको एउटा राँको छिरी गयो। अब्राहमले वेदी पनि बनायो परमेश्वरले भनेको जस्तै, उसले पशु पनि राख्यो परमेश्वरले भनेको जस्तै। तर के गर्यो भने याद छ, ऊ चाहिँ त्यो ठाउँमा गएर निदाइ पठायो। उसलाई त्रासले छोप्यो भनेको छ, उसलाई फिक्रीले छोप्यो। अनि त्यो फिक्रीले छोप्दै गर्दाखेरि परमेश्वरले उसको लाइफमा अगाडि हुने सबै घटनाहरू बताउनु भयो। त्यो वेदी चाहिँ नि जब हामी बनाउँछौँ नि, त्यति बेला चाहिँ हामी वेदी बनाएर चाहिँ हामी सुत्नु हुँदैन, हामी होसियार हुनुपर्छ। आगो छिरेर गइसकेको थियो। कतिजनाले वेदी बनाएको छ तर आगो छिरेर गइसक्यो। वेदी बनाएपछि चाहिँ नि म तपाईँलाई भन्न चाहन्छु, बी एटेन्टिभ, होसियार हुनुहोस्, होसियार हुनुहोस्, किनभने वेदीमा चाहिँ परमेश्वर तपाईँसँग भेट्न आउनुहुन्छ। It is a place. यो चाहिँ साँच्चैकै फिजिकल वेदीको कुरा गरेको होइन, यो शारीरिक वेदीको कुरा गरेको होइन। कतिजनाले चाहिँ हामीलाई दोष लगाउँछ, फिजिकल वेदी बन्यो भनेर है। सो यो फिजिकल वेदीको कुरा गरेको होइन है, this is a spiritual altar, यो आत्मिक वेदी हो। अनि हामीले थुप्रोजनाको नि आगो छिरेर गइसकेको हुन्छ, तर हामी थाहै पाउँदैन कति बेला आगो छिरेर गयो गयो। एउटा भयानक ठाउँ पनि हो। तर वेदी चाहिँ यस्तो ठाउँ पनि हो फेरि, जब हामी बनाउँछौँ नि परमेश्वर हामीसँग त्यहाँ भेट्न आउनुहुन्छ। त यहाँ के गर्दैछ भने नि प्रभुले के भन्नुभयो? प्रभुले उनीहरूलाई भन्नुभयो, यदि तिमीहरूले परमेश्वरको कुरा ध्यानसँग सुन्यौ भने, अब तपाईँले वेदी बनाउनु भयो नि, यो 21 दिनको फास्टिङ छ, तपाईँको प्रार्थना छ, then start to listening. तपाईँले अब परमेश्वरले के भन्दै हुनुहुन्छ तपाईँले सुन्न थाल्नुहोस्, किनभने प्रभु बोल्नुहुन्छ त्यो ठाउँमा चाहिँ। त्यो ठाउँमा चाहिँ नि परमेश्वर बोल्नुहुन्छ। अघि के भन्यो एलियाले, के प्रार्थना गर्यो? प्रभु तपाईँले भन्नुभए अनुसार मैले बनाएको। त्यो वेदी बनाउने कमान्ड परमेश्वरले दिनुभएको रहेछ। अनि उसले डल्लै त्यसको डल्लै के भन्नु, वेदीको डल्लै नियमलाई फलो गर्यो। वेदी बनाउँदै गर्दाखेरि व्यवस्थामा लेखेको छ, प्रस्थानमा लेखेको छ, त्यो चाहिँ कुँदेको ढुङ्गाको नबनाउनु, वेदीमाथि तिमीहरू नचढ्नु, त्यो सबै उसले मान्यो, सबै मान्यो। उसले वेदी बनाउँदाखेरि यति साह्रो स्पेसिफिकली बनाएको छ, त्यो वेदीको वरिपरि एउटा ठुलो उसले खाल्डा पनि खन्यो। त्यसले के देखाउँदैछ? सेपरेटेड देखाउँदैछ, भिन्दै कुरा देखाउँदैछ। अनि यो सबै बनाइसकेपछि उसले पखाल्नु लगाएको छ। अनि के गर्यो अब त्यहाँदेखि चाहिँ उसले प्रार्थना गर्यो, त्यहाँदेखि आगो झरिहाल्यो। सुन्नुहोस् है, आगो यो अब्राहमले बनाएको र एलियाकोमा चाहिँ के फरक देख्दैछ भन्दाखेरि दुईजनाले एउटै वेदी बनाएको थियो, तर अब्राहम चाहिँ फिक्रीले, त्रासले छोपियो। अनि त्यो छोपिँदै गर्दाखेरि चाहिँ त्यहाँ के आयो? त्यहाँ चाहिँ परमेश्वरको जजमेन्ट आयो, जजमेन्ट आयो। तर वेरेस एलिया चाहिँ के गर्यो? त्यो ठाउँमा स्ट्रङ भएर उभियो। सो परमेश्वरले चाहिँ नि पक्षपात गर्नुहुने परमेश्वर हुनुहुन्न। परमेश्वरले कसैसँग पक्षपात गर्नुहुन्न। प्रभुले भन्नुहुन्न यो चाहिँ मेरो फेभरेट हो, यसलाई चाहिँ म ओभरलुक गर्छु, होइन। परमेश्वरको धार्मिकतामा चाहिँ परमेश्वरले कसैलाई पनि पक्षपात गर्नुहुन्न, कसैलाई छोड्नु पनि हुन्न, परमेश्वरले कसैलाई चेप्नु पनि हुन्न। त यहाँ के भन्दैछ? तिमीहरूले चाहिँ परमेश्वरको कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ। नम्बर 2 के भन्दैछ? उहाँको दृष्टिमा जे ठिक छ त्यो गर्यौ। अब वेदी बनाउँदैछौँ हामीले, वेदी बनाउँदैछौँ, तर प्रभुको कुरालाई सुन्दैनौँ, प्रभुको दृष्टिमा जे कुरा ठिक छ त्यो गर्दैनौँ भने चाहिँ अब के हुन्छ? आगो छिरेर गइसकेको हुन्छ। यहाँ नम्बर 3 के भन्यो? र उहाँको आज्ञाहरूमा ध्यान लगायो है। नम्बर 3 के भन्नुभयो? अब सुन्नु नम्बर 1, गर्नु नम्बर 2, अनि उहाँको आज्ञाहरूमा ध्यान लगाउनु र उहाँको विधिहरू मान्यो भने, प्रभुले ठहराउनु भएको परमेश्वरको धार्मिक विधिहरू मान्यो भने। सो यो एउटा वेदी चाहिँ फर्मुला होइन फेरि, यो चाहिँ एउटा कुनै किसिमको फर्मुला हो कि शिखर भाइले यो प्रार्थनालाई लिड गर्यो, अब अर्कोले पनि यसै गर्नुपर्ने रहेछ नि, यो फर्मुला होइन। त्यो वेदी बनिसकेर पनि प्रभुले भन्नुहुँदैछ, तिमीले उहाँको कुरालाई सुन्नु, तिमीले उहाँको दृष्टिमा जे सही छ त्यो गर्नु र उहाँको आज्ञामा ध्यान लगाउनु र उहाँको विधिहरू मान्नु। त्यो मान्यौ भने चाहिँ प्रभुले भन्नुहुँदैछ, म चाहिँ मिश्र देशमा भएको कुनै पनि रोग तिमीहरूमा ल्याउँदिनँ, किनभने म चाहिँ तिमीहरूलाई निको पार्ने परमेश्वर हो। र हामी के देख्छौँ, इजरायलीहरूले के गर्यो? वेदी त बनायो नि एक दिन अगाडि, तर भोलिपल्ट उनीहरूले वेदी भत्काइदियो। यो केसमा नि, एलियाको केसमा चाहिँ त के भयो? वेदी बनायो, आगो पनि झऱ्यो, झरी पनि आयो, बिर्सिहाल्यो उनीहरूले। They forgot everything, सबै बिर्स्यो, परमेश्वरलाई पनि बिर्स्यो, वेदीलाई पनि बिर्स्यो। त्यहाँदेखि के भयो? सबैजना भएर एलियालाई मार्नुको लागि पो खोज्नु थाल्यो। सुन्नुहोस् है, यहाँ चाहिँ नि शैतान चाहिँ नि वेदी बनाउँदाखेरि खुसी हुँदैन कहिले पनि। त्यो वेदी बनाउने मान्छेको विरुद्धमा, त्यो परिवारको विरुद्धमा, तपाईँको जीवनको विरुद्धमा, तपाईँ एक्लै व्यक्ति होला घरबाट प्रभुमा, तर तपाईँले वेदी बनाउँदै गर्दाखेरि नि शत्रुले साह्रो खेदो गर्छ, साह्रो विरोध गर्छ। म एकजना छोरीलाई चिन्छु, अनि त्यो छोरी प्रभुमा आयो, ऊ एक्लै परिवारबाट, ऊ यति विघ्न उसलाई समस्या भयो, उसले त्यो अल्टरको मेसेज हेरेछ, वेदीको विषयमा हामीले बोलेको, अनि उसले त्यो कुरालाई फलो गर्यो। अनि जब उसले त्यो फलो गरेर बनाउन थाल्यो, यति विघ्न खेदो आयो, यति विघ्न खेदो आयो उसको लाइफमा। अनि उसले मलाई एभ्री डे फोन गर्थ्यो, रुँदै फोन गर्थ्यो, यस्तो भयो अङ्कल, त्यस्तो भयो अङ्कल, यस्तो भयो। अनि मैले भन्थेँ, नरुवा छोरी, तिमी फेथफुल मात्रै भएर बस, तिमी विश्वासयोग्य भएर बस, परमेश्वरको विश्वस्ततालाई तिमी देख्छौ। तिमी त्यहीँ बसेर तिमी त्यो वेदीको अगाडि तिम्रो आँसु प्रभुमा पोखाऊ, तिमी प्रभुलाई भन, तिमीले you will see the results. अनि के भयो, उसलाई फर्स्टमा त डिल गर्नु निकै साह्रो पर्यो मलाई, किनभने उस एउटा कुनै कसले पनि यसो भनिदिन्छ, अर्कोले पनि त्यसो भनिदिन्छ।
त्यहाँदेखि के भयो, पिन्चे पो हुन थाल्यो। मैले एक दिन हप्काएँ, छोरी त्यसरी हुँदैन, तिमी वेदी बनाएको छौ नि, अब तिमी त्यो वेदीमा स्ट्रङ भएर बस, प्रभुले के भन्नुहुँदैछ त्यो सुन। तिमीले कुनै के हुने बित्तिकै मलाई फोन गर्यो भने त म एभ्री टाइम त फोन उठाउनु सक्दैन तिम्रो, तर प्रभुले के भन्नुहुँदैछ, प्रभुको वचनलाई ध्यान देऊ, अनि तिमी परमेश्वरको वचन अनुसार बढ्न थाल त के हुँदो रहेछ। त्यहाँदेखि नि एउटा लामो समयसम्म फोन आएन, लामो समयसम्म अलमोस्ट 2 to 3 months सुर्ता पनि लाग्यो मलाई, ला के भयो फोन नै गरेन, किनभने एभ्री डे फोन गर्ने, एभ्री 5 मिनट्समा मेसेज गर्ने, त्यो मान्छे नै हरायो। म अब उसलाई फलोअप गर्ने मेरोमा टाइम पनि थिएन। तर आफ्टर सम मन्थ्स, 3-4 मन्थ्स बादमा उसले मलाई फोन गर्यो, अनि उसले के भन्यो भन्दाखेरि, अङ्कल साँच्चै नै म त्यो वेदीमा बसेँ, उभिएँ, मेरो लागि यति विघ्न लडाइँ थियो, यति विघ्न लडाइँ थियो, तर त्यो लडाइँलाई म जित्दैछु। त्यो लडाइँलाई ऊ एक्लै छ, परिवारबाट एक्लै छ। के हुन थाल्यो, उसकै घरमा बेसी भूतले पनि चाल देखाउन थाल्यो, टुनामुनाको कुराहरू पनि थाल्यो, अरू गाउँको छर छिमेकीहरू सबैले च्यालेन्ज दिन थाल्यो। तर त्यो छोरी नि उभिएर बस्न थाल्यो त्यहाँ, त्यो वेदीमा नि ऊ फेथफुल भएर बस्यो। ऊ जसै फेथफुल भएर बस्यो नि, उसले परमेश्वरको फेथफुलनेसलाई देखा पर्न थाल्यो। उसको घरमा नि मन्त्रतन्त्रको कुराहरू बन्द हुन थाल्यो, बिस्तारै बिस्तारै टुनामुनाको कुराहरू बन्द हुन थाल्यो, गलत कुराहरू जो भइरहेको थियो आफै बन्द हुन थाल्यो। किन भन्नुहोस् त? किनभने परमेश्वरको सामर्थ्य त्यहाँ देखा पर्न थाल्यो। प्रभुले भन्नुहुँदैछ यहाँ प्रस्थानको किताब 15:26 तिमीले मेरो कुरा सुन्यौ, तिमीले चाहिँ मेरो मार्गमा दृष्टिमा जे ठिक छ त्यो गर्यौ र मेरो आज्ञामा ध्यान लगायौ र मैले भनेको सबै विधिहरू मान्यौ भने चाहिँ मिश्र देशमा आएको रोग आउँदैन। आज किन हाम्रो घरमा मिश्र देशको रोगले सताउँदैछ? किन आज हामी प्रभुलाई विश्वास गर्नेहरू छोराछोरीहरू चाहिँ आज रोगले, मिश्र देशको रोगले सताइँदैछौँ? हामी त नसताइनु पर्ने हो त। मिश्र देशको रोग त हामी सताइनै नहुनु पर्ने हो, किनभने यो त परमेश्वरको वचनको प्रतिज्ञा छ। त सताइँदैछौँ भने चाहिँ किन हो भन्दाखेरि चाहिँ किनभने हामीले परमेश्वरको कुरालाई मानिरहेका छैनौँ। सुन्नुहोस् है, प्रभुले भन्नुभयो कुनै खराबी तेरो पालको नजिक पनि आउँदैन, कुनै खराबी तेरो पालको नजिक आउँदैन। यो परमेश्वरको प्रतिज्ञा हो, प्रतिज्ञा। म नि मेरो घरमा म जहिले पनि उभिएर के हुन्छ, घरको गेटमा जति पनि थुप्रो मान्छेहरू आउँछ, भूत लागेको मान्छेहरू आउँछ, प्रार्थना गर्नु आउँछ, बिमारी आउँछ, क्यान्सर लागेको मान्छे आउँछ, एकदमै कामेर अब उसकै ज्वरो मलाई नै सर्ला जस्तो खालको मान्छे आउँछ, कति आउँछ आउँछ। तर हामीले के भनेको छ, यो गेटबाट चाहिँ नि केही पनि छिर्नु पाउँदैन, जे पनि बोकेर आएको छ त्यो गेटदेखि बाहिरै हो, आउनु पाउँदैन। किनभने परमेश्वरको वचनमा लेखेको छ कुनै खराबी चाहिँ तेरो पालको नजिक पनि आउनु पाउँदैन, कुनै खराबी आउनु पाउँदैन। आउँछ एक दिन त एउटा भूत लागेको आएछ, न त उसले नेपाली बुझ्छ है, न त म हिन्दी बोल्नु जान्दैछु फेरि। अब के भयो, दुईजनाको मेरो हिन्दी सुन्यो भने उसले उसलाई बुझ्दैन, उसको उसलाई अब नेपालीमा उसले कुरा बुझ्दैन। अनि यति साह्रो भूतले कालिरहेको छ, कामिरहेको छ। अन्त मैले के भने त्यो केटालाई, ए भूत तैँले यसलाई चाहिँ पहिला चाहिँ यो यसलाई चाहिँ कुरा सुन्नु दे, कुरा सुन्नु नदिने, दाँत बान्ने, तँ चाहिँ पहिला हट भने। त्यहाँदेखि त नि त्यो केटा शान्त भयो। त्यहाँदेखि चाहिँ अर्को हिन्दी बोल्नेलाई लिएर आएँ मैले, अर्को भाइलाई, लु तिमीले उसलाई हिन्दीमा मेसेज प्रचार गर त भनेको त उसको हिन्दी त मेरोभन्दा खतरा रहेछ, झन् खतरा रहेछ उसको हिन्दी त, उसको हिन्दी त झन् नबुझ्ने रहेछ। अन्त मेरो पाला जबरजस्ती होइन होइन होस् म आफै बोल्छु भनिकन उसलाई प्रचार गरेँ। अब उसँग चाहिँ 15 जना अरू अरू मिस्त्रीहरू त्यस्तै भाषै नबुझ्ने लिएर आएको थियो हाम्रै घरको नेक्स्ट डोरको छिमेकीले। अनि उनीहरूले चाहिँ के गर्थ्यो, पुरा मन्त्रतन्त्र गर्थ्यो, भूत नै धपाउनु सकेन रहेछ, केही नलाग्दाखेरि चाहिँ हाम्रोमा लिएर आयो। अन्त मैले भने त्यो जुन चाहिँ भाउजू र दाजुले लिएर आएको थियो, अब हेर्नुहोस् प्रभुको भवनमा आएको छ, उसले त प्रभुलाई पहिला विश्वास गर्नु पऱ्यो नि, प्रभुलाई विश्वास नगरी त कसरी अब भूत त निस्किन्छ नि अहिले प्रार्थना गऱ्यो भने, तर उहीँ तल तपाईँको घर आँगनमा पुग्दा फेरि उसलाई भूत लागिहाल्छ, अन्त रातभरि यसो गर्नु भनेर भने। त्यहाँदेखि त त्यो भाउजूले त त्यसलाई पुरा गाली गर्यो, ओइ तैँले मान, ए यिनीहरूले जे भन्दैछ सबै मान कुरा, हप्काउनु थाल्यो उसलाई। अनि मान्छस् भने त्यसले हजुर हजुर म मान्छु भने त्यसले बिचरा अब त्यसले त्यति बेला त जाति हुनुपर्ने थियो। अन्त मैले उसलाई होइन भाइ त्यसरी हुँदैन, तिमीले हृदयभित्रबाट विश्वास गर्छौ तिमी चङ्गाइ हुन्छौ भनिकन मैले भने। अनि उसले भने यदि म चङ्गाइ हुन्छ भने विश्वास गर्छु। अनि उसलाई भूत डाँट्यो हामीले, सुन्नुहोस् है, उसलाई भूत डाँट्यो, एकदमै बलियो केटा, अनुहार पनि डरै लाग्दो, त्यस्तो त अब आउँदाखेरि भूतकै जस्तो अनुहार भएर आएको थियो। तर त्यो केटा नि त्यति बेला इन्स्टेन्टली हिल भयो, त्यति बेलै निको भयो। अनि उसको अरू साथीहरू जसले चाहिँ नेपाली पनि बुझ्दैन के पनि बुझ्दैन, अब उनीहरूको लागि चाहिँ गस्पल भयो। उनीहरूले के भन्यो, उनीहरूले चाहिँ हामीलाई पनि प्रार्थना गरिदिनुहोस्, हामीलाई पनि प्रार्थना गरिदिनुहोस्। उनीहरूले आएर टाउको ताप्न थाल्यो। ठिकै छ, म तिमीहरूलाई प्रार्थना गर्छु, तर पहिला तिमीहरूले मसँग प्रार्थना गर। अनि मैले उनीहरूलाई नि प्रभुको प्रार्थनामा लिड गरेँ। उनीहरू सबैजनाले त्यो दिन प्रभुको प्रार्थना गरे। उनीहरू सबैजनाले एउटा शक्तिलाई देख्यो, किनभने परमेश्वरको राज्य चाहिँ कुरामा छैन, केमा छ? शक्तिमा छ। वेदी चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ नि परमेश्वरको शक्ति देखा पर्न थाल्छ। परमेश्वर चाहिँ जिउँदो हुनुहुन्छ भन्ने कुरालाई नि मान्छेले देखा पर्न थाल्छ। तपाईँ र मेरो पारिवारिक वेदी सही छ भने चाहिँ नि तपाईँको घरमा केही खराबी छिर्नु पाउँदैन, पाउँदै पाउँदैन। तपाईँले भन्न सक्नुहुन्छ, तपाईँले कमान्ड गर्न सक्नुहुन्छ त्यो कुरालाई। यति चाहिँ हो। फेरि परमेश्वरको वचन अनुसार हामीले प्रभुको कुरा ध्यानसँग सुन्नुपर्छ, प्रभुको मार्गमा हामी हिँड्नुपर्छ, उहाँको आज्ञामा ध्यान लगाउनुपर्छ, उहाँको विधिहरू, उहाँले ठहराउनु भएको कुराहरूलाई हामीले मान्नुपर्छ। जब हामी त्यो मान्छौँ नि, परमेश्वरको सामर्थ्य, परमेश्वरको शक्ति त्यहाँ देखा पर्न थाल्छ। आज नि हामी बसेको गाउँमा नि कोही बिमार भने नि छिमेकीकोमा, मेरो यतापट्टिको छिमेकी छ, उहाँकोमा फोन आउँदो रहेछ है, प्रार्थना गरिदिने मान्छे घरमा छ कि छैन। अनि उहाँ चाहिँ खबर लिएर आउनुहुन्छ, खबर लिएर आउनुहुन्छ, प्रार्थना गरिदिने मान्छे छ कि छैन। उहाँहरूले हामीलाई पहिला प्रभुलाई मनै पराउँदैन थियो, तर अहिले नि उनीहरूकै घरको यतापट्टि हाम्रो सानोबडे गार्डन, गार्डन त होइन, अब हाम्रो सानोबडे एउटा घरबारी छ, अनि हामी त्यहाँ काम गर्छौँ। उनीहरूले हामीलाई चिया बनाएर ल्याइदिन्छ, उनीहरूले हामीलाई पपकर्न बनाएर ल्याइदिन्छ। किन भन्नुहोस् त? किनभने परमेश्वरको सामर्थ्य। हामीले उनीहरूलाई मागेनौँ, हामीले केही पनि भनेको छैनौँ, तर के हुँदैछ? परमेश्वरको राज्यको कुरालाई देख्दैछ। सुन्नुहोस् है, वेदी सही छ भने चाहिँ नि तपाईँको गस्पल आफै पावरफुल भएर जान्छ। तर हामी मान्छेलाई प्रभुले प्रेम गर्छ, प्रभु कस्तो मायालु भनेर हामी भन्छौँ, बुढाबुढी झगडा परेको परेको छ, छोराछोरी अटेरी नटेर्ने, कोही पनि प्रार्थनामा नबस्ने छ भने चाहिँ नि त्यो चाहिँ गस्पल नै हुँदैन। त्यो चाहिँ के हुन्छ? परमेश्वरको नाउँ बदनाम हुँदै गरेको हुन्छ। त जब नि हामी त्यो वेदीलाई रिपेयर गर्न थाल्छौँ, उसले के गर्यो भन्दैछ? उसले राफा गर्यो भन्दैछ। राफा भनेको चाहिँ चङ्गाई हो। सो त्यो वेदीमा चङ्गाई आउन थाल्यो। There is healing. त्यहाँ चङ्गाई छ वेदीमा चाहिँ। अनि त्यो चङ्गाई चाहिँ परमेश्वरले चाहिँ हाम्रो छर छिमेकीकोमा, त्यो चङ्गाई चाहिँ परमेश्वरले हाम्रो समाजमा पुर्याउन चाहनुहुन्छ। अनि हामी नै भन्छौँ, ओ हाम्रो प्रभु त चङ्गाई गर्ने परमेश्वर, तर हामी नै रोगी छौँ। ओ हामी नै भन्छौँ हाम्रो प्रभुले त जाति बनाउनुहुन्छ, तर हामी नै बिमारी छौँ। आज सबैभन्दा बेसी डक्टरको फोन नम्बर कसकोमा छ? क्रिस्चियनकोमा छ। सबै डक्टरको, सबै पसल, दबाई पसलको, सबै औषधि पसलको फोन नम्बर कसकोमा छ? सबै क्रिस्चियनकोमा छ है। सबै औषधि पसलको, सबै डक्टरको फोन नम्बर उनीहरूले निकाल्छ। किन भन्नुहोस् त? किनभने हामीले परमेश्वरको कुरालाई, परमेश्वरको राज्यको शक्तिलाई देखाउन सकेको छैनौँ। तर जब नि हाम्रो वेदी सही हुन्छ नि, त्यहाँबाट चाहिँ चङ्गाई आउन थाल्छ, त्यहाँबाट चाहिँ छुटकारा आउन थाल्छ। मानिसहरूले थाहा पाउन थाल्छ कि हो, प्रभु चाहिँ निको पार्ने परमेश्वर हुनुहुन्छ, हामी चाहिँ त्यो घरमा जाउँ, हामी चाहिँ त्यो फलानाकोमा जाउँ, किनभने त्यो घरमा जाँदै गर्दाखेरि चाहिँ चङ्गाई आउँछ। अस्ति मैले नेपालको एउटा दुर्गम ठाउँको टेस्टिमनी सुन्दै थिएँ। त्यो बहिनीले मलाई भन्नुहुँदै थियो, उनीहरू प्रार्थनामा बसिरहेको छ, उनीहरू उपवासमा बसिरहेको छ। अनि त्यो गाउँमा चाहिँ एउटा टुनामुना गर्ने लेडी थिएछ, यति डरलाग्दो टुनामुना गर्ने, टुनामुना गर्ने, यति साह्रो बेसी टुनामुना गर्ने। अनि उनीहरूलाई त मनै नपराउने। किन? उनीहरू प्रार्थना गर्दैछ, उनीहरू प्रार्थना गर्दैछ, त्यसको टुनामुनाको शक्ति हल्लिँदैछ। त्यहाँदेखि के भयो? ऊ बिमारी भयो। त्यो टुनामुना गर्ने दिदी त बिमार भयो, एकदमै साह्रो पर्यो। डक्टरलाई देखाउँदा पनि हस्पिटलमा पनि केही छैन, केही पनि छैन, सबै राम्रै छ उसको, सबै उसको रिपोर्ट राम्रै छ, तर ऊ त मर्नु आँट्यो, एभ्री डे मर्नु आँट्यो। त्यहाँदेखि अल्टिमेटली नि त्यो जुन चाहिँ घरलाई उसले घृणा गर्थ्यो नि, त्यो घरमा खबर पठाएछ। त्यो घरमा उसले खबर पठायो, आएर मेरो लागि प्रार्थना गरिदेऊ, come and pray for me. किन भन्नुहोस् त? ऊ दुर्गम ठाउँमा छ नि, ऊ दुर्गम ठाउँमा छ, ऊ फेमस छैन, उसकोमा पब्लिसिटी छैन, तर उसको अल्टर सही छ, उसको वेदी सही छ। हामी कोही कोही बेला नि भयङ्कर पब्लिसिटी दिन्छौँ, भयङ्कर हामी चङ्गाइको सेवकाई गर्छौँ, हामी छुटकाराको गर्छौँ, तर केही पनि हुँदैन, केही पनि हुँदैन त्यहाँ काम चाहिँ। अनि एक दुईवटा सानो तिनो हुन्छ, त्यो पनि हाम्रो विश्वासले भएको हुँदैन, त्यो आउने मान्छेको विश्वासले हुन्छ। तर पब्लिसिटी चाहिँ भयङ्कर गर्छौँ हामी। तर यहाँ हामी देख्दैछौँ एउटा टुनामुना गर्ने मान्छेको जीवन बदलिँदैछ। किन भन्नुहोस् त? किनभने कसैले आफ्नो वेदीलाई सही राखिरहेको छ। र जब हाम्रो वेदी सही हुन्छ नि, त्यति बेला के हुन्छ? त्यहाँबाट चाहिँ चङ्गाइ आउन थाल्छ। अनि प्रभुले भन्नुभयो, जब तिमीहरूले मैले भनेको कुरा गर्छौ, त्यति बेला चाहिँ मिश्र देशको कुनै पनि रोग तिमीहरूमाथि आउँदैन। सो उसले के गर्यो एलियाले? अब नेक्स्ट पोइन्ट उसले के गर्यो? उसले 12 जना, याकुबको 12 जना छोराहरूको नाउँमा वेदी बनाए। लास्ट पोइन्ट हो यो। उसले 12 जना छोराहरूको नाउँमा वेदी बनाए अनि त्यो 12 जनाको एक एकवटा ढुङ्गालाई लियो। अनि मैले आज हेर्दै थिएँ, आजको यो मेरो एउटा स्टडी राम्रो पनि भयो। किन भन्दाखेरि नि, यो 12 जना छोराहरूको नाम अर्थलाई हेर्दै थिएँ र मैले विशेष गरिकन यो हेर्दै गर्दाखेरि चाहिँ मैले एउटा कुरालाई के डिस्कभर गर्न सकेँ आज, 12 जना छोराहरूको नाममा उसले त्यो अल्टर बनायो, त्यो 12 जना छोराको नाममा ढुङ्गा राख्यो। अनि यसले हामीलाई एउटा मेसेज दिन्छ कि वेदीमा चाहिँ सबैजना हुन जरुरी छ, सबैजना नै हुन जरुरी छ। कुनै एउटा स्टोन पनि मिसिङ हुनु हुँदैन, कुनै एउटा ढुङ्गा पनि मिसिङ हुनु हुँदैन। सो 12वटा ढुङ्गामा उसले 12 जना छोरामा 11वटा ढुङ्गा मात्रै ल्याएन उसले। सुन्नुहोस् है, त्यो वेदीमा कुदेको ढुङ्गा चलाउनु पाउँदैन थियो। त्यो ढुङ्गा चाहिँ एकदमै कुनै पनि हातले काटेको होइन, कुनै पनि हतियार नलागेको हुनुपर्थ्यो। सो त्यो ढुङ्गाहरू त छरेर कता पुगेको थियो त्यो, कता पुगेको थियो त्यो। त के भयो, त्यो 12वटा ढुङ्गालाई बटुलेर ल्याउनु भन्ने कुरा च्यालेन्जिङ थियो, च्यालेन्जिङ थियो। हामी त्यो खेतमा गयौँ जहाँ एलियाले त्यो वेदी बनाएको थियो। त्यो खेत, त्यो चाहिँ कस्तो रहेछ भन्दाखेरि नि, त्यो चाहिँ यस्तो खेत रहेछ, हाम्रो जसरी यो पहाडमा हुन्छ नि टेरेस फार्मिङ, त्यस्तै खालके नै, त्यस्तो खालके नै रहेछ। अनि त्यो ठाउँमा चाहिँ अब त्यो 12वटा ढुङ्गा, त्यो 12 जनाको ढुङ्गा चाहिँ बटुलेर ल्याउनु चाहिँ it was a great tough challenge थियो, एउटा चुनौतीपूर्ण कुरा थियो। तर जे भए पनि उसले लिएर आयो। अनि त्यो बाइबलले के भन्दैछ भने चाहिँ उसले जब त्यो ढुङ्गा ल्यायो, त्यो ढुङ्गामा चाहिँ इजरायलका 12 छोराहरूको नाउँ थियो। मतलब नाउँ खोपेर ल्याएको होइन, तर उनीहरूको नाउँ अनुसारको ढुङ्गाहरू थियो। सो त्यो नाउँ अनुसारको ढुङ्गा राख्दै गर्दाखेरि अब त्यो इजरायलको 12 जना छोरामा अब जस्तो रुबेन थियो होइन, त्यहाँदेखि अब हामीले हेर्दै गर्दाखेरि रुबेन थियो, यहुदा थियो, गाद, आसेर, नप्ताली, त्यहाँदेखि सिमियोन, लेवी, दान, इसाकार, जबलुन, युसुफ, बिन्यामिन थियो। सो यो 12 जना छोराहरू थियो। यो 12 जनाको एक एकवटा ढुङ्गालाई लिएर आउनु पर्थ्यो। अनि त्यो नाम चाहिँ उसले राख्यो त्यो वेदीमा, इजरायलका परमेश्वरको वेदी भनिकन। अनि यो 12 जना छोराहरू जब जन्मेको थियो याकुबको जीवनमा, यिनीहरूको एउटा अर्डर थियो जन्मिने। अनि जो जेठा जन्मेको हो, त्यो जेठाको चाहिँ सबैभन्दाखेरि पैतृक सम्पत्तिमा सबैभन्दाखेरि दुई भाग, जस्तो त्यो सम्पत्ति चाहिँ तीन भागमा बाँटिन्थ्यो। कसरी बाँटिन्थ्यो भन्दाखेरि त्यति बेलाको समयमा चाहिँ अब जेठा त रुबेन थियो, सो बाउकोमा 3 एकड जमिन छ भने चाहिँ रुबेनको हिसाबमा चाहिँ 2 एकड जाइहाल्थ्यो। त्यहाँदेखि अरू 11 जना छोराले चाहिँ 1 एकरको 11 टुक्रा गर्नु पर्थ्यो। सो जेठा छोरा भन्ने कुरा चाहिँ त्यस्तो डरलाग्दो इम्पोर्टेन्ट थियो, जेठोपनाको अधिकार छ। सो के भयो, 3 एकड जमिन छ या 3 बिघा जमिन छ या 3 कट्ठा जमिन छ भने 3 कट्ठामा चाहिँ अब त्यो 12 जना छोरामा जेठा छोरालाई 2 कट्ठा जान्थ्यो। त्यहाँदेखि उब्रेको अरू जमिन चाहिँ कसकोमा जान्थ्यो, अरू छोराहरूकोमा जान्थ्यो। त्यति डरलाग्दो नियम थियो, जेठोपनाको अधिकार भन्ने चाहिँ त्यति साह्रो ठुलो थियो। अनि मैले हेर्दै थिएँ यो नामहरू, अनि यो नामलाई हेर्दै गर्दाखेरि मैले अर्डरलाई हेर्दै थिएँ। सो सबैभन्दा पहिलो जन्मेको रुबेन रहेछ, त्यसको बादमा सिमियोन थियो, त्यसको बादमा लेवी थियो, अनि त्यसको बादमा त्यहाँदेखि यहुदा थियो, अनि त्यसको बादमा अब सो एन्ड सो फोर्थ थियो। उनीहरूको त्यही हुँदै हुँदै जन्मिँदै गयो। अनि 12 जना छोरामा चाहिँ अन्तमा गएर प्रकाशको किताब 7 अध्यायमा पढ्दै गर्दाखेरि चाहिँ 2 जना कुल चाहिँ मिसिङ भयो, दुईटा कुल मिसिङ भयो। दुईटा कुल को को मिस भयो भन्दाखेरि चाहिँ एउटा चाहिँ एफ्रेम थियो, अर्को चाहिँ दान थियो। अब एफ्रेम चाहिँ को थियो भन्दाखेरि चाहिँ एफ्रेम चाहिँ खासमा युसुफको छोरा थियो। तर जब याकुब मर्नु आँटेको थियो, याकुब मर्नु आँट्दाखेरि चाहिँ उसले युसुफलाई के भन्यो भन्दाखेरि चाहिँ यो एफ्रेमहरू चाहिँ मेरो, यिनीहरू चाहिँ मेरो नातिहरू होइन, यिनीहरू चाहिँ मेरो छोराहरू हुन् भनेर उसले भन्यो। किन भन्दाखेरि चाहिँ किनभने युसुफलाई जुन भाग दिन चाहन्थ्यो त्यो भाग सँगसँगै उसको छोरालाई पनि उसले त्यही अधिकार नै दिन चाहन्थ्यो, अथवा नातिहरूलाई पनि। सो एउटा बाजेले बन्डा गर्दै गर्दाखेरि चाहिँ नातिको नाममा त कहिले पनि बन्डा हुँदैन, छोराको नाममा बन्डा हुन्छ। तर यहाँ चाहिँ के गरेको थियो भन्दाखेरि याकुबले चाहिँ उसले के गर्यो, उसले नातिको नाममा पनि बन्डा राखिदियो। यद्यपि त्यो बन्डा एउटा शारीरिक बन्डा थिएन, तर त्यो एउटा स्पिरिचुअल ब्लेसिङ्स थियो। सो ब्लेसिङ्सलाई पनि त्यसरी नै उसले डिभाइड गर्दै थियो। सुन्नुहोस् है, यो ठुलो कुरा छ, यो भन्दै गरेको कुरा।
यसलाई तपाईँले ध्यान दिएर सुन्नुहोस्। अनि त्यो कुरालाई चाहिँ नि हामी कहाँ भेटाउँछौँ भन्दाखेरि चाहिँ उत्पत्तिको किताब 48 अध्यायको 14देखि लिएर 20 पदसम्म, जहाँ चाहिँ याकुबले युसुफको दुईजना छोराहरू एप्रेम र मनस्से भनिकन भनेको छ। एप्रेम र मनस्सेलाई चाहिँ के गरेको छ? आशिष दिएको छ। अनि आशिष दिँदै गर्दाखेरि चाहिँ मनस्से चाहिँ जेठा छोरा थियो अनि एप्रेम चाहिँ कान्छा छोरा थियो। सो के भयो अब आशिष दिँदै गर्दाखेरि चाहिँ एप्रेमलाई चाहिँ पहिला आशिष दियो, एप्रेमलाई चाहिँ पहिला आशिष दियो, त्यहाँदेखि चाहिँ मनस्सेलाई आशिष दियो। हात राख्दै गर्दाखेरि चाहिँ दाहिने हात चाहिँ एप्रेममाथि राखिदियो अनि देब्रे हात चाहिँ मनस्सेमाथि राखिदियो। अनि या युसुफले देखिरहेको थियो अनि युसुफलाई मन परेन त्यो कुरा। अनि उसले के गर्यो, बाउको हातलाई यसरी सारिदियो। अनि बाउलाई के भन्यो, होइन यो मनस्से चाहिँ जेठा हो अनि एप्रेम चाहिँ कान्छा हो, त्यसले गर्दाखेरि तपाईँले जेठामाथि चाहिँ दाहिने हात राख्नुहोस् अनि कान्छामाथि चाहिँ देब्रे हात। अब मैले अघि जेठा छोराको अधिकारको विषयमा बताएँ नि त, ठुलो थियो नि त जेठा छोराको अधिकार चाहिँ। तर उसले भन्यो होइन होइन, म त्यसरी आशिष दिँदिनँ, म यसरी नै आशिष दिन्छु। उसले आफ्नो हात यसरी क्रस गरेर आशिष दियो अनि कान्छालाई चाहिँ जेठाको आशिष दियो अनि जेठालाई चाहिँ कान्छाको आशिष दियो। सुन्नुहोस् है, यो कुरा नि आशिषको लाइनमा सुरुमा उभिँदै गर्दाखेरि that was the picture. तर लास्टमा बुक अफ रेभलेसन प्रकाशको किताबमा गएर हेर्दाखेरि चाहिँ के भएको छ भने नि त्यो चेन्ज भयो। दुईजनाको त नाम नै मिसिङ भयो, दुईजना मान्छेको चाहिँ। एउटा को थियो? एउटा दान थियो, एउटा एप्रेम थियो। अनि तपाईँले भन्नुहुन्छ किन मिसिङ भयो, वाइ किन मिसिङ भयो भन्दाखेरि नि, किनभने यिनीहरू दुईजनाले चाहिँ के गर्यो भन्दाखेरि यो दुईटा कुलले चाहिँ बादमा गएर इजरायलमा परमेश्वरको वेदी होइन, यिनीहरूले चाहिँ नि अरू देउता देवीको वेदीलाई ल्याउने व्यक्तिहरू बन्यो। सुन्नुहोस् है, आज तपाईँ परिवारको व्यक्ति हुनुहुन्छ होला, तपाईँ छोरा हुनुहुन्छ होला, छोरी हुनुहुन्छ होला, तपाईँ बाङ्गिँदै हुनुहुन्छ होला है, तपाईँ एउटा सेवकको छोराछोरीहरू हुनुहुन्छ होला, तपाईँ बाङ्गिँदै हुनुहुन्छ होला, ओ म त गर्दिनँ सेवकाई, ओ म आफ्नै गर्छु भनिकन। जसरी एप्रेम अघि आशिष पनि डबल पाएको थियो उसले, ऊ बाङ्गियो बादमा गएर, दान पनि बाङ्गियो बादमा गएर। अन्तमा जाँदाखेरि चाहिँ नि परमेश्वरले के गर्नुभयो, तिनीहरूको नाम नै मेटाइदिनु भयो जीवनको पुस्तकबाट। The names were removed. परमेश्वरको वेदी नै महत्त्वपूर्ण छ, त्योसँग हामीले खेलाइची गर्नु पाउँदैनौँ। We can't play with it. हामी खेलाइची गर्नु पाउँदैनौँ है। सुन्नुहोस् है, कसैले पनि खेलाइची गर्नु पाउँदैन। परमेश्वरको वेदी वास्तविक हो, वास्तविक हो। उनीहरूको नाम नै रिमुभ भएको छ। प्रकाशको किताब 7 अध्यायमा तपाईँले हेर्नु भने यहुदा, रुबेन, गाद, आसेर, नप्ताली, मनसे, सिमियोन, लेवी, इसाकार, जबुलुन, योसेफ र बिन्यामिनको कुललाई छाप लगाएको छ। तर दान र एफ्रेमको कुल चाहिँ त्यहाँ छैन, छैन। तपाईँले न्यायकर्ताको किताब, अब यो डल्लै मेरोमा एक्सप्लेन गर्ने टाइम छैन, तर न्यायकर्ताको किताब 17 र 18 पदमा तपाईँले पढ्नुहोस्, यो दुईवटा च्याप्टरलाई पढ्नुहोस्। त्यहाँ चाहिँ अघि मैले भने नि, जहाँ चाहिँ एप्रेमको कुलले र दानको कुलले चाहिँ कसरी इजरायलमा मूर्तिलाई ल्यायो भन्ने कुरालाई हामी भेटाउँछौँ। उनीहरूले परमेश्वरको वेदीलाई त्यागेर उनीहरूले नि अन्य जातिको वेदीलाई लिएर आयो। अनि परमेश्वरले चाहिँ नि त्यसलाई त्यत्तिकै हेरेर चाहिँ नि हेरिरहनुहुन्न, हेरिरहनुहुन्न। अनि भेरी इन्ट्रेस्टिङ, एउटा यति साह्रो इन्ट्रेस्टिङ कुरा हामी के भेटाउँछौँ भने नि, जुन चाहिँ हिसाबले छोराहरू जन्मेको थियो, order of birth, order of birth अनुसार नै प्रकाशको किताबमा पनि आशिष नदिएर चाहिँ त्यो चाहिँ पुरा माथि तल भएको रहेछ। अनि किन चाहिँ त्यो माथि तल भयो भन्दाखेरि चाहिँ परमेश्वरको वचनमा लेखेको छ, बप्तिस्मा दिने यूहन्नाको दिनदेखि उसो परमेश्वरको राज्यमा चाहिँ बलजफत भइरहेको छ। अनि बलजफत गर्ने मान्छेले चाहिँ जबरजस्तीसँग खोज्छ। इक्जाम्पलको लागि म तपाईँलाई बताउँछु, प्रकाशको किताब 7 अध्यायमा हेर्नु भने यहुदाको कुलबाट सुरु भएको छ। उता आशिष दिँदाखेरि पनि यहुदालाई नै आशिष दिएको छ, किनभने रुबेनले के गर्यो, ऊ आफ्नो बाउको ओछ्यानमा चढेको छ। त्यसले गर्दाखेरि ऊ चाहिँ श्रापित भयो त्यहाँ, उसको घटिहाल्यो त्यो ठाउँमा। तर के भयो, यहुदादेखि आशिष दिएको छ। यहुदादेखि चाहिँ अनि त्यहाँदेखि चाहिँ उसको यहुदादेखि रुबेन आएको छ, रुबेनदेखि गादको आएको छ। गाद चाहिँ जन्मिँदाखेरि 7 नम्बरमा थियो, तर प्रकाशको किताबमा चाहिँ नम्बर 3 मा आइपुगेको छ ऊ। त्यस्तै प्रकारले आसेरको आएको छ। आसेर चाहिँ 8 सन थियो, 8औं नम्बरमा थियो, तर प्रकाशको किताबमा चाहिँ ऊ 4 नम्बरमा आएको छ। त्यसको बादमा नप्ताली आएको छ। नप्ताली चाहिँ 6 नम्बरमा थियो, तर ऊ 5 नम्बरमा आयो। त्यहाँदेखि को आयो? मनसे आयो। खासमा मनसे अब तल हुनुपर्ने थियो लिस्ट अनुसार हो भने चाहिँ एप्रेम आउनुपर्ने थियो, तर एप्रेमको नाम नै रिमुभ भयो। किन भन्नुहोस् त? उनीहरूले परमेश्वरको वेदीसँग खेलवाड गर्यो, खेलाइची गर्यो, उनीहरूले अवहेलना गर्यो। जब पनि कुनै व्यक्तिले परमेश्वरको वेदीलाई अवहेलना गर्छ नि, प्रभुले भन्नुभएको छ, जस्तो मानिससँग म त्यस्तै देखा पर्छु। हामी सम्झिन्छौँ नि, हामी यो भन्छौँ नि, ओ प्रभुले जस्तो गरे पनि छोडिदिनुहुन्छ, होइन? बाइबलमा भनेको छ, जस्तोसँग म त्यस्तै देखा पर्छु। उनीहरूले परमेश्वरलाई त्यागे नि, उनीहरूले परमेश्वरसँग अवहेलना गरे नि, प्रभुको कुरालाई हल्का लियो नि, जति आफै downgrade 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 हुँदै गयो। उनीहरूको पदच्युत भयो, उनीहरूको स्तरहरू गिर्न थाल्यो। आज म तपाईँलाई के भन्न चाहन्छु भने नि, परमेश्वरले यो वेदी बनाउनलाई तपाईँ अनि हामीलाई बोलाउनु भएको छ। यो ठुलो कुरा हो अनि यो ठुलो जिम्मा पनि हो। किन? यो वेदीबाट चङ्गाई आउँछ। जब एलियाले वेदी बनायो त वेदीमा आगो आयो। आगो मात्रै आएन, त्यो वेदीमा झरी आयो। झरी मात्रै आएन, त्यो वेदीको कारणले गर्दाखेरि झुटा फल्स प्रफेटहरू पनि देखा पर्यो। हेर्नुहोस् है, वेदीले के के गर्छ गर्छ, तर जब पनि एउटा मान्छेले वेदीलाई अवहेलना गर्न थाल्छ, त्यो अवहेलना पनि त्यत्तिकै चाहिँ जाँदैन, त्यत्तिकै जाँदैन। आज जुन तपाईँहरूले ठुलो ठुलो कदमलाई चाल्नु भएको छ यो वेदीलाई निर्माण गर्ने, यो ठुलो कदम हो। परमेश्वरले तपाईँलाई धेरै आशिष गराउने कदममा, तर यो वेदीलाई चाहिँ त्यतिमै नराख्नुहोस्, यसलाई अझै बढाएर लानुहोस्, अझै यसलाई शक्तिशाली बनाउनुहोस्, अझै यो विषयमा सोध्नुहोस्, अझै यो विषयमा खोज्नुहोस्, कहाँ कहाँ वेदी बनिएको छ, पहिलोपल्ट वेदी कसले बनायो, कसरी बनायो, अनि कहाँ फेलियर भयो। सो हामीले यो सबै सबै घटनाहरूलाई नि हामीले बुझ्न आवश्यक छ। सो जब हामी यो घटनालाई बुझ्छौँ, नि, तब हामी हाम्रो वेदीहरूलाई पनि सही प्रकारले निर्माण गर्न सक्छौँ अनि हाम्रो वेदीमा परमेश्वरको आशिष रहि नै रहन्छ। अनि वचनले भन्छ, वेदीमा आगो सधैँ जलिरहोस्। Let the fire in the altar be kept burning भनेको छ। वेदीमा आगो चाहिँ सधैँ नै जलि नै रहन पर्छ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। प्रेस गरी हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज जसरी प्रभु तपाईँको छोराछोरीले प्रभु यो 21 दिनको उपवास बसिकन यो वेदीलाई, फ्यामिली अल्टरलाई प्रभु रिस्टोर गरिरहेको छ, बनाइरहेको छ, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। साँच्चै नै आँखाले नदेखेको, कानले नसुनेको, मनभित्र कहिले पनि नपसेको कुराहरू प्रभु अब उहाँहरूको जीवनमा हुन थालेको होस्। म यो प्रार्थना गर्दछु प्रभु, तपाईँको सामर्थ्य प्रभु उहाँहरूको जीवनमा खोलिएको होस्। म यो प्रार्थना गर्दछु प्रभु, तपाईँको छुटकारा त्यो वेदीमा आउन थालेको होस्। अहिलेसम्म जुन झरीहरू रोकिएको छ प्रभु, यो वेदीको कारणले गर्दाखेरि प्रभु यो खडेरी लागेको अवस्थामा ठुलो झरी आएको होस् प्रभु। अनि प्रभु जुन आगोलाई प्रभु अहिलेसम्म देखेको छैन प्रभु, परिवारहरूले, घरानाले प्रभु त्यो आगोलाई देख्न थालेको होस् प्रभु। अनि म यो प्रार्थना गर्दछु लर्ड पवित्र आत्मा, त्यो वेदी बनाएर वेदीको अगाडि सुत्ने होइन, त्यो वेदी बनाएर लापरवाही हुने होइन, त्यो वेदी बनाएर प्रभु आगो छिरेर गइसकेको पनि थाहा नपाउने होइन प्रभु, तर साँच्चै नै आज त्यो ठाउँमा जागरुक भइकन तपाईँको छोराछोरीहरू रहन सकोस्। म यो प्रार्थना गर्छु। जसरी उपवास चलिरहेको छ र यो उपवास त्यत्तिकै आफ्नै शरीरको अभिलाषालाई पुरा गर्ने मागहरूको लागि होइन, तर यो उपवासले चाहिँ प्रभु बन्धनको जुवाहरू फुस्केको होस्, जुवाको डोरीहरू भाँचेको होस्, हरेक किसिमको जुवाको बन्धनहरू भत्केको होस्। अनि प्रभु तपाईँले जसलाई यो जिम्मा दिनुभयो प्रभु, जसले यो वेदीलाई खडा गर्ने एउटा जिम्मा लिएको छ प्रभु, आज त्यो हरेक जनको लागि म प्रार्थना गर्छु, उनीहरू नहल्लिएको होस्, उनीहरू साँच्चै नै प्रभु त्यो ठाउँमा उनीहरू नडगमगाएको होस्। जसरी एलिया बलियो भइकन खडा भए, अनि जब जसै उभियो, उसले आइकन वेदी बनाइसकेर उसले तपाईँसँग प्रार्थना गर्यो, प्रभु तपाईँले भन्नुभयो अनुसार मैले बनाएको छु। अब वेदी चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ मानिसहरूको मन फर्किन्छ।
प्रभु, आज यो वेदी बनिँदै गर्दाखेरि कतिजनाको लागि इम्पोसिबल सिचुएसन्सहरूलाई जिइरहेको छ प्रभु, मनहरू फर्किएको होस्, मानिसको हृदयहरूको परिवर्तन भएको होस् प्रभु, अनि तपाईँलाई महिमा भएको होस्। धन्यवाद प्रभु यो समयको लागि। सबैजनाको जीवनमा प्रभु म यस घडी यो आशिषलाई बोल्दछु अनि पवित्र आत्मा यो कुरामा एउटा महिमादेखि चाहिँ अर्को महिमामा तपाईँको छोराछोरीहरू सरेर गएको होस् र तपाईँलाई महिमा होस्। धन्यवाद सबै कुराको लागि प्रभु, तपाईँलाई धन्यवाद चढाउँदै माग्दछु आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। सबैजनालाई जय मसीह। र फेरि पनि यो समय म आजको आदरणीय सञ्चालक या सञ्चालिका जो पनि हुनुहुन्छ तपाईँहरूलाई दिन चाहन्छु। हुन्छ, तपाईँहरू सबैजनालाई प्रभुले धेरै आशिष दिनुभएको होस्। जय मसीह।